Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, पाँच दलीय गठबन्धनको अबको यात्रा, शिक्षा क्षेत्रमा भएको प्रगति र उन्नति र आगामी चुनौतीको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। यतिखेर फेरि पनि वाम एकताको कुरा, वाम तालमेलको कुरा र वाम गठबन्धनको कुरा बाहिर आउन थालेको छ। आज वामदेव गौतमले भन्नुभयो फेरि पनि सबै कम्युनिस्टहरू मिलेर जानुपर्छ निर्वाचनमा, त्यो कति सम्भव छ? र नेपाल कम्युनिस्ट पार्टी फुट्नुको आधार र कारण पनि आज वामदेव गौतमले प्रस्तुत गर्नुभएको छ र भन्नुभएको छ प्रचण्ड र केपी शर्मा ओलीको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीलाई जोगाउन सकिएन भनेर उहाँले बताउनु भएको छ। आज हामी त्यतातिर धेरै विषयवस्तुमा गएर गहिराइमा गएर समीक्षा गर्न चाहँदैनौँ र यतिखेर फेरि पनि अर्को महत्त्वपूर्ण विषय छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृतको केन्द्रीय समितिको बैठक जारी छ। आजबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ भने केन्द्रीय समितिको बैठकको निर्णय बाहिर आइसकेको छ। मन्त्रीहरूलाई शपथ ग्रहण गराउनै पर्छ र पार्टीले सिफारिस गरेका व्यक्तिहरूलाई तत्काल प्रधानमन्त्रीले मन्त्री बनाउनु पर्ने निर्णय पनि आजको बैठकले गरेको छ। र 7 जना, 8 जना, 9 जना, 10 जना सांसद लिएर मन्त्रीहरू हिँडिरहेका छन् र उनीहरूले भनेका छन् हामी अहिले सरकारबाट बाहिरिन चाहँदैनौँ। किन, के कारणले 4 जना मन्त्रीहरू अझै पनि पार्टीको निर्देशन किन मान्न तयार भएनन् त? आज हामी त्यस विषयमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी अब आगामी गठबन्धनको कुरा गर्दाखेरि पाँच दलीय गठबन्धन साँच्चीकै एक भएर सङ्घ र प्रदेशको चुनावसम्म जान सक्छ त? हाम्रो बीचमा यतिखेर शिक्षा मन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते छ
अब तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक पनि सुरु हुँदैछ, यो बैठकको एजेन्डा के हो? त्यहाँबाट सुरु गरौँ न, जनता जान्न चाहन्छ कार्यक्रम।
बैठकको एजेन्डा अबको महाधिवेशनले निर्णय गरे अनुरूपको सङ्गठनात्मक कार्यदिशा, कार्यक्रमिक कार्यदिशा र अल्झेका कतिपय सङ्गठनात्मक विषयहरूको टुङ्गो लगाउनको निम्ति यो केन्द्रीय समितिको बैठक आयोजना गरिएको।
तर केन्द्रीय समितिको बैठकमा तपाईँहरूले छ नि पदाधिकारीहरू चयन गर्नु पर्दैन, उपाध्यक्ष चाहिँदैन, महासचिव चाहिँदैन, सचिव चाहिँदैन, प्रचण्डले मात्रै पार्टी हाँक्ने, किन यस्तो भइरहेछ? भाँड भैलो माओवादी केन्द्रमा समस्या छ नि।
कहाँ भएको छ भाँडभैलो? प्रचण्डले मात्रै कहाँ हाँक्नुपर्छ पार्टी? प्रचण्डलाई हामी सबैले नेताको रूपमा, नेताहरू पनि नेताको रूपमा प्रस्तुत गरेका छौँ। पार्टीको मात्रै होइन, देशको पनि नेताहरूको नेताको रूपमा उहाँले अविच्छिन्न रूपमा 20 वर्षदेखि भूमिका खेल्नुभएको छ। पार्टीको नेतृत्व त अलि पहिलेदेखि उहाँले सम्हाल्नुभयो, देशको समग्र राजनीतिको पनि नेतृत्व उहाँले सम्हालेको कुरा जगजाहेर छ। कतिपयलाई चित्त बुझोस्, कतिपयलाई नबुझोस्, आलोचना होस्, जे भए पनि देशका विशिष्ट परिस्थितिमा आएका विशिष्ट समस्याहरू सुल्झाउने बेलामा सबभन्दा बढी सक्रियता उहाँको हुन्छ र उहाँले टुङ्गाउँदै जानुभएको छ। त्यस कारणले माओवादीमा लिडरसिपको समस्या छ कि भन्ने कुरा तपाईँले जो राख्नु खोज्नुभएको छ, लथालिङ्ग छैन, लथालिङ्ग छैन।
लतालिङ्ग छ नि, सङ्गठन त भत्ताभुङ्ग छ नि, कमजोर भएको छ नि देवेन्द्र पौडेलजी।
बिल्कुल बिल्कुल हामीले पदाधिकारी बनाउन बाँकी छ, केन्द्रीय समितिको पदाधिकारी बनाउन बाँकी छ। तर केन्द्रीय समिति हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुरूप भर्खरै हामीले केही समय पहिले सम्पन्न गरेको महाधिवेशनले समावेशी समानुपातिक चरित्र अनुरूपको केन्द्रीय समिति हामीले चाहिँ निर्माण गरेका छौँ। केन्द्रीय समितिले कार्यविभाजन गरेको छ, विभिन्न विभागहरू बनाएका छौँ, प्रदेशका इन्चार्जहरू बनाएका छौँ। त्यसकारण लथालिङ्ग भन्ने कुरा छैन, तर अझ यहाँले भने जस्तै अझ व्यवस्थित गर्न बाँकी छ।
होइन, पदाधिकारीहरू चयन भएको छैन, पोलिट ब्युरो चयन भएको छैन, स्थायी समिति गठन गरिएको छैन।
हो, त्यो बाँकी छ, त्यो बाँकी छ। मैले भने त्यही त मैले एजेन्डा राखेँ। केन्द्रीय समितिको
महाधिवेशन भएको आज 6 महिना नागिसक्यो तपाईँको पार्टीमा।
त्यसैको निम्ति केन्द्रीय समितिको बैठकको आयोजना गरिएको छ र ऋषिजी त्यति बेला सुन्नुभएको थिएन र हामीले स्थानीय चुनावपछि मात्रै पदाधिकारी बनाउनेछौँ भनेर त्यति भनेका थियौँ। हामीले स्थानीय चुनाव सिद्धिएको छ, केन्द्रीय समितिको बैठक आयोजना भएको छ। हामी छिटै केन्द्रीय समितिले आवश्यक पोलिट ब्युरो, आवश्यक स्थायी समिति, आवश्यक चाहिँ पदाधिकारीहरू टुङ्गो लगाएर जान्छ।
पार्टीभित्र पदाधिकारीलाई लिएर व्यापक रूपमा विवाद छ तपाईँको पार्टीभित्र। को बन्ने महासचिव मलाई बताउनुहोस् त।
अब यो चाहिँ भयानक चाहिँ विवाद छ कि रडाकै छ कि जस्तो मलाई लाग्दैन।
तर देखिन्छ त्यस्तो देवेन्द्रजी,
भयानक त्यस्तो रडाको पनि छैन। आकाङ्क्षी साथीहरू हुनुहुन्छ सबै पदमा, महासचिवमा मात्रै होइन, उपाध्यक्षमा पनि, उपमहासचिवमा पनि, महासचिवमा पनि, सचिवमा पनि, कोषाध्यक्षमा पनि कहीँ न कहीँ आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका साथीहरूले मैले पनि यो प्रकृतिको भूमिका प्राप्त गर्न पाएदेखि पार्टी थप योगदान गर्ने थिएँ भन्ने कुरा आकाङ्क्षा हुनु स्वाभाविक हो। तर टुङ्ग्याउनै नसक्ने स्थितिमा हामी छैनौँ।
होइन तपाईँहरूलाई छ नि अब महासचिव कसलाई बनाउने भन्ने महाभारत छ माओवादी केन्द्रभित्र। तपाईँ पनि महासचिवको उम्मेदवार, वर्षमान पुन र जनार्दन शर्मा पनि महासचिवको उम्मेदवार, को को हुन सक्छ भन्नुहोस् त? अब पार्टीभित्र सहमतिको एकजना
हुने एकजना हो। हामी सकेसम्म माओवादीले सहमतिको जनवाद प्रयोग गर्ने गर्छ, सकेसम्म हामी सहमति गर्ने प्रयत्न गर्छौँ। सहमति हुन सकेन भनेदेखि आफूमध्येबाट पदाधिकारी चुन्ने हाम्रो विधानको व्यवस्था अनुरूप हामीले लोकतान्त्रिक तरिकाको प्रयोग पनि हामी गरेर चुन्छौँ। त्यस कारणले समस्या छ जस्तो मलाई लाग्दैन।
होइन, आकाङ्क्षी धेरै छन्, अब एकजनालाई महासचिव बनाउनु पर्छ, को बन्छ त भन्नुहोस् त?
स्वाभाविक हो, अनि स्वाभाविक हो। महासचिव हुने एकजना हो।
अब
अहिले मैले कसरी भन्छु ऋषिजी, अब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुन्छ।
भन्नुहोस् न, तपाईँको पनि त होला नि त चाहना,
मैले पनि एक प्रकारको जिम्मेवारीहरू प्राप्त गरेर भूमिका निर्वाह गर्न सक्छु भन्ने ठाउँमा म छु, तर त्यस्तो भयानक चाहिँ प्रतिस्पर्धा गरेर अप्ठ्यारै पार्ने पक्षमा म छैन।
तपाईँ पनि महासचिवको उम्मेदवार हो,
म चाहिँ यो पटक अझ 5-7 वर्ष कमरेड प्रचण्डलाई हामी सबैले उहाँले तोकेको भूमिका अनुरूप जनवादको अभ्यास पनि गरेर उहाँले आफ्नो लिडरसिपको निम्ति सहयोग हुने गरी कुन कुन कमरेडलाई कुन ठाउँमा राख्ने हो त्यो कुरा चाहिँ उहाँले भनेअनुसार गर्ने पक्षमा म छु। त्यस कारणले अस्वाभाविक रूपमा प्रतिस्पर्धातिर भन्दा पनि कमरेड प्रचण्डलाई सजिलो हुने गरी हामीले पदाधिकारी बनाउनुपर्छ र उहाँले गरेको सङ्केतलाई हामी पालना गर्छौँ। म त्यही पक्षमा।
त्यसो प्रचण्डले जे भने तपाईँको पार्टीमा त्यही हुन्छ, उहाँ नै सर्वै सर्वा नेता होइन, अरू कोही छैन, प्रचण्डलाई चुनौती दिन।
अब चाहिँ सर्वे सर्वा बिल्कुल होइन, बिल्कुल कोही छैन भन्ने कुरा पनि होइन। हामी सबै निर्णयहरू कमिटीले गर्छौँ। कमिटीमा साथीहरूले आफ्नो छलफल गरेर राख्नुहुन्छ, प्रस्ताव विभिन्न प्रकारका प्रस्तुत हुन्छन्, ती प्रस्तावहरूमा बहस हुन्छ, प्रचण्डले राखेका कैयौँ कुराहरूमा विमति पनि हुने गरेको छ। तर फेरि पनि लिडरहरूको लिडर, मैले भने नि तपाईँलाई ऋषिजी, पार्टीभित्र हामीले पहिलेदेखि नै लिडरहरूको पनि लिडरको रूपमा हामीले स्थापित गरेको हुँदाखेरि प्रचण्डलाई नेताहरू सबै नेता होइन, सबै मैले हाम्रो पार्टीभित्रको भने, हाम्रो पार्टी बाहिर पनि मान्छ, मानिरहेको छन्।
नेताहरूको पनि नेता प्रचण्ड कसरी सबै पोलिटिकल पार्टीका नेताले प्रचण्ड नेता मान्छन्?
बाहिर पनि तपाईँलाई हेर्नुभयो भने मैले यही भनिसकेँ, यो 20 वर्ष 2 दशक प्रचण्डले भनेअनुरूप नै 2 महिना 4 महिना तलमाथि भयो होला, तर प्रचण्डले भनेअनुरूप नै त्यस अगाडि हिँडेको छ नि। चाहे एमसिसीको कुरा गर्नु, सबभन्दा लफडा पर्नेवाला थियो, हल भयो भिन्न प्रकारले, चाहे चाहिँ अब अहिलेको स्थानीय चुनावको कुरा गर्नुहोस्, हल भयो, चाहे संविधान घोषणाको कुरा गर्नुहोस्, हल भयो, चाहे मधेसको आन्दोलनलाई ल्यान्डिङ गर्ने कुरा भन्नुहोस्, हल भयो, चाहे हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई बिग्रेको ठाउँमा सुधार्ने कुरा होस्, ती पनि हल हुँदै गएछन्। र अहिले पनि एसपिपी भन्ने आएको थियो, हल भयो। एसपिपी आएको थियो नि क्याबिनेटमा, हामीले अहिले हाललाई हामी चाहिँ विभिन्न कारणले यो चाहिँ कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर हामीले निर्णय गऱ्यौँ। त्यस कारण यस प्रकारका समस्याहरूमा प्रचण्डको भूमिका निर्णायक छ।
तर कम्युनिस्ट पार्टी फुटाउने काम पनि प्रचण्डले गर्नुभयो नि त। आज वामदेव गौतमले भन्नुभएको छ, आलोचना गर्नुभएको छ,
अनि जुटाएको विषय नि, जुटाएको उहाँले चाहिँ नेकपा एकता केन्द्र बनायो होइन, जुटाएर बनायो नि, त्यसपछि नेकपा बनायो होइन। उहाँकै प्रस्तावमा केपीजीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेर र तपाईँले प्रधानमन्त्री, अब तपाईँ म होइन, तपाईँ प्रधानमन्त्री र देश चाहिँ हामीले अब समाजवादी प्रणालीमा लिएर जानु छ, संविधान कार्यान्वयन गर्नु छ, त्यस कारणले एकता जाउँ भने होइन प्रचण्डले। त्यस कारणले प्रचण्ड फुटाउने नेताको रूपमा जसरी चित्रण गरिएको छ त्यो साँचो होइन,
तर आज वामदेव गौतमले भन्नुभएको छ केपी शर्मा ओली पार्टी फुटाउने पक्षमा हुनुहुन्थेन, प्रचण्डले आफूले अगाडि सारेको प्रस्ताव फिर्ता नलिएको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी फुट्यो, विघटन भयो पार्टी।
त्यो डेट स्क्वायर छ। अब त्यो भन्नुहुन्छ भने वामदेवजी एउटा सिनियर नेता हुनुहुन्छ, म पनि दुई चार पटक उहाँलाई भेटेँ पार्टी एकता जोगाउनुको निम्ति, तपाईँलाई सोध्न सक्नुहुन्छ। मैले भेट्दा सबभन्दा बढी प्रभोग प्रकृतिको कुरा उहाँले राख्नु भएको थियो, मिलाउने कुरा होइन, म त मिलाउनुहोस् भन्ने भेट्न गएको थिएँ। त्यस कारणले उहाँलाई सम्मान गर्दै उहाँको व्यक्तित्व लगानीलाई मैले अपमान गर्न चाहन्न, तर उहाँहरूले पनि प्रभोग गरेर प्रचण्डजीलाई कहीँ न कहीँ दरारमा ल्याउने काममा चाहिँ केही न केही भूमिका निर्वाह गर्नुभएको त्यो कुरा प्रचण्डले हामी सबैले रिलाइज गर्नुभयो। त्यति बेलै प्रचण्डलाई हामीले भनेका थियौँ अनावश्यक प्रकारका प्रभोगमा कमरेड नलाग्नुहोस्, सकेसम्म यो एकता जोगाउनुहोस्। हामी केपीलाई भन्यौँ, एक दर्जन पटक गएर भन्यौँ केपीलाई, 2.5 दर्जनभन्दा बढी चाहिँ प्रचण्डलाई भन्यो एकता जोगाउनुहोस् भनेर। वामदेवजी कहाँ पनि हामी गयौँ, सकेसम्म चाहिँ त्यो एकता जोगाएर हामी अगाडि बढ्न सकेको भए नेपालको वामपन्थी जनमत, वामपन्थी कार्यकर्ताहरू लोकतन्त्र, यो पछिल्लो परिवर्तन, समाजवादको निम्ति भिडेका, लडेका, दुःख पाएका कार्यकर्ताहरूले आफूले व्यक्तिगत रूपमा केही नपाए पनि देश चाहिँ हामीले कोरेको सपना अगाडि बढेको छ भन्ने कुरा अगाडि बढ्थ्यो। दुर्भाग्य भयो, हामी फुट्नु पर्यो, फेरि फुटेर हामी अलग अलग हुन पुग्यौँ। र आज आएर वामदेवजीले जुन कुरा राख्नुभएको छ त्यो कुरा त्यति बेलै मिलाउने हिसाबले राखेको भए त्यो कुराको अर्थको औचित्यता, सान्दर्भिकता र उहाँको भनाइको पुष्टि हुन्छ।
तर आज वामदेव गौतमको पार्टी एकीकरण गर्नुपर्छ, सबै कम्युनिस्ट पार्टीहरू एक भएर जानुपर्छ, तालमेल गर्नुपर्छ, गठबन्धन बनाउनुपर्छ भन्ने प्रस्ताव पनि छ। र उहाँले भन्नुभएको थियो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई जोगाउन केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्छु भनेर भन्नुभएको थियो, प्रचण्डले मान्नु भएन। अध्यक्ष र प्रधानमन्त्री मध्ये एकजनालाई छ नि बनाउन म तयार छु भनेर भन्नुभएको थियो केपी शर्मा ओलीले, त्यो कुरा हो।
अब त्यो कुरा चाहिँ उहाँले भिन्न प्रकारले राख्नुभएको छ, तर फेरि मानेको भए हल हुन्थ्यो, नमानेर त्यस्तो भएको हो। केपीजीले मान्नु भएन। अध्यक्ष पनि फर्स्ट अध्यक्ष म हो, प्रचण्ड सेकेन्ड हो भन्न थाल्नुभयो उहाँले। विधानमा त्यो लेखिएको थिएन, विधान कमिटीमा म थिएँ, तर विधान र प्रतिवेदनमा त्यस्ता केही कुरा पनि लेखिएका थिएन। दुवै अध्यक्षको भूमिका समान रहनेछ, सहमतिका आधारमा सबै निर्णयहरू गरिनेछन्। यस्तो प्रकारका हामीले अध्यक्षको काम, कर्तव्य र अधिकारबारे भनेर विधान क्लियर गरेका थियौँ। तर फेरि पनि पछि कार्यान्वयन हुने बेलामा दुइटै पद, प्रधानमन्त्री पनि उहाँ नै रहने, अध्यक्ष पनि उहाँ नै रहने, तर फर्स्ट अध्यक्ष उहाँले भन्नुभयो। त्यस कारणले आज जुन कुरा आएको छ केपीजीले त्यो मानेको भएदेखि नेकपा एउटै रहन्थ्यो। खालि यो पदको मात्रै प्रसङ्ग फेरि होइन, पदको मात्रै, प्रधानमन्त्रीको मात्रै, अध्यक्षको मात्रै प्रश्न नभएर शैली, दृष्टिकोण र प्रवृत्तिसित पनि जोडिएको छ, जो हामीले प्रतिगमन आदि इत्यादि भनेका छौँ। अहिले हामीले बनाएको संविधान, हामीले संविधानमा लेखेका कुराहरू, यो सङ्घीय प्रणाली, हाम्रो अदालती प्रणाली, यी सबै प्रणालीहरू ठुलो दुःख कष्ट र त्यागबाट, लडाइँबाट, आन्दोलनबाट जनताले प्राप्त गरेका हुन्। यसै आएको हो ऋषिजी यो लोकतन्त्र। यो लोकतन्त्रको निम्ति गरेका कतिपय त्याग, तपस्या र बलिदानहरू कतै गुम्छन् कि भनेर राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले, शैलीको हिसाबले, प्रवृत्तिको हिसाबले फरक भएको हुँदाखेरि हामी नेकपा एकै ठाउँ रहन सकेनौँ।
त्यसो अब फेरि पनि चुनावमा तालमेल गरेर जान सकिन्छ केपी शर्मा ओलीसँग, तपाईँहरू कुरा मिल्छ?
अब मलाई जहाँसम्म लाग्छ यो चुनावमा त्यति सजिलै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने भर्खरै स्थानीय चुनाव सम्पन्न भएको छ, गठबन्धनको सरकार छ। अब निर्वाचन आयोगले दिएको प्रारम्भिक सुझाव हेर्दाखेरि योभन्दा पहिला भएको 5 वर्ष पहिला भएको चुनावको पहिलो चरण भएको चुनावकै समयावधिमा अब सङ्घ र प्रदेशको चुनाव हुनुपर्छ भन्ने छलफल चलिसकेको छ। त्यसो भएको हुँदाखेरि अब फेरि यो गठबन्धन तोडेर अर्को गठबन्धनतिर लाएर सरकार, एकातिर गठबन्धनको सरकार छ, चुनावतिर जाने कुरा सम्भावना छैन। त्यसकारण मलाई जहाँसम्म लाग्छ, म विश्लेषकको हिसाबले भन्दाखेरि पनि तत्काल गठबन्धन चाहिँ तोडेर अर्को बन्ने कुरा पनि सम्भव छैन। यो चुनावमा गठबन्धन सँगै जान्छ र यो चुनावपछि कहीँ न कहीँ नेपालका वामपन्थी शक्तिहरू, म सैद्धान्तिक रूपमा भन्छु ऋषिजी, म सैद्धान्तिक रूपमा भन्छु, नेपालका वामपन्थी शक्तिहरू कहीँ न कहीँ मिल्नुपर्छ भन्ने भावना धेरै पहिलेदेखि नै थियो।
यो चुनावमा गठबन्धन सँगै जान्छ, दरार छ, समस्या छ, जटिलता छ नि त। कङ्ग्रेसले भनेको छ, तपाईँहरूले भनेको कि सिट हामी दिन सक्दैनौँ भनेर,
जनता खुसी पनि भएका थिए। चुनावमा हामीले अपिल गर्दाखेरि जनताले समर्थन पनि गरे, पार्टी एकता पनि हामीले गऱ्यौँ। त्यसबाट धेरैजसो वामपन्थी पृष्ठभूमिमा युवाहरूमा प्रशिक्षित भएका कार्यकर्ताहरू, जनताहरू खुसी पनि थिए। तर दुर्भाग्य मैले अहिले पनि भनिसकेँ, हामी त्यो एकता टिकाउन सकेनौँ। तर त्यो चाहिँ राजनीतिक हिसाबले हामीले भन्ने भाषा राजनीतिक भनेको ट्याक्टिकल, अहिले हाल चाहिँ त्यो सम्भावना छैन। तर रणनीतिक हिसाबले अलि पछि दीर्घकालीन हिसाबले फेरि वामपन्थी जनमत एकता हुने, एउटै पार्टी गठन हुने कुरा सिद्धान्त बेठिक होइन। त्यो दिशातिर हामी कहीँ न कहीँ कुनै न कुनै तरिकाले अर्को तरिकाले हामी भूमिका निर्वाह गर्छौँ।
तर चीनले तपाईँहरूमाथि दबाब बढाएको बढाइ छ र भनेको छ नेपालका सबै कम्युनिस्ट मिल्नुपर्छ, मिलेर जानुपर्छ निर्वाचनमा।
त्यो शुभेच्छा हो
चीनको चाहना अनुसार नेपालका कम्युनिस्टहरू मिल्न सक्छन्, एक भएर जान सक्छन् चुनावमा,
चीनले होइन, त्यो चाहिँ उहाँहरूको शुभेच्छा हो। हामीले के गर्ने भनेको हामीले निर्णय गर्ने हो। हामी सार्वभौम स्वतन्त्र देशका, म भन्दैछु, कुनै पनि भाइचारा पार्टी वा देश वा सहयोगी मित्र राष्ट्रहरू हुन सक्नुहुन्छ, तर हामी सार्वभौम देश, सार्वभौम देशको निम्ति गठित भएका पार्टी, हामीले के गर्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो।
तर दबाब त बढायो नि चीनले।
त्यस कारणले अलिकति डेमोक्रेटहरू एक ठाउँ भइदेऊ भनेर कसैले भन्ला, अलिकति लेफ्टिस्टहरू एक ठाउँ भइदेऊ भनेर कसैले भन्ला, त्यो आदेशको रूपमा हामीले ग्रहण गर्दैनौँ। आवश्यकता पऱ्यो भनेदेखि उहाँको शुभेच्छालाई हामीले एउटा गम्भीर समीक्षाको रूपमा लिन सक्छौँ।
त्यसो चीनको प्रस्तावलाई तपाईँहरू मान्न सक्नुहुन्छ?
होइन, यो चाहिँ उहाँहरूको शुभेच्छालाई हाम्रो सम्मान छ, तर हामी सार्वभौम छौँ, हामी सार्वभौम छौँ।
केपी ओली, प्रचण्ड, माधव नेपाललाई मिलाएर लिएर जाने, चुनावमा सहकार्य गराउने,
हाम्रो कम्युनिस्ट पार्टीले, हाम्रो देशको कम्युनिस्ट पार्टीले, चिनिया कम्युनिस्ट पार्टीले यसो गर्नुहोस् भनेर मान्नुहुन्छ र उहाँहरू?
मान्नुहुन्न होला नि, सिधै उहाँहरूको पनि आफ्नो मान्यता होला नि। त्यस कारण हाम्रा पनि आफ्नो मान्यताहरू छन्। हाम्रा मान्यताहरू हामी हाम्रै प्रकारले अगाडि बढाउन चाहन्छौँ। उहाँहरूको सदाशयतालाई, वामपन्थी पार्टीहरू एकठाउँ हुनुपर्छ भने सदाशयतालाई हामी सम्मान गर्छौँ।
तर चिनिया कम्युनिस्ट पार्टीका प्रवक्ताले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा प्रचण्ड र केपी शर्मा ओली पनि मिल्नुपर्छ, उहाँहरूको बिचमा संवाद पनि भयो, भर्चुअल मिटिङ पनि भइरहेछ नि त।
उहाँले बोलाएरै चाहिँ दुवै पार्टीका प्रतिनिधि चिन गएर आउनुभयो नि, भर्चुअल मात्रै होइन, भेटेरै आउनुभयो, भेटेर प्रस्ताव गर्नुभयो, केही छलफलहरू भए र तत्काल मिल्न सक्ने सम्भावना रहेन। तर फेरि पनि मैले अघि पनि भनिसकेँ, चिनिया कम्युनिस्ट पार्टी छिमेकी मित्र राष्ट्रको एउटा ठुलो पार्टी र संसारभरिको ठुलो पार्टी भएको हुँदाखेरि हामीले कतिपय उहाँहरूका गतिविधिहरू, क्रियाकलापहरू अध्ययन गर्ने, अनुगमन गर्ने कुरा हामी गर्छौँ।
त्यसो तपाईँहरू चिनिया कम्युनिस्ट पार्टीको निर्णयलाई मान्नुहुन्छ, निर्देशनलाई मान्नुहुन्छ?
तर हामी हाम्रो विधान मान्छौँ, हाम्रो देश मान्छौँ, हाम्रो राष्ट्र मान्छौँ, हाम्रो विधान मान्छौँ, हामीले बनाएका चाहिँ प्रतिवेदनहरू मान्छौँ, उहाँहरूको अध्ययन गर्छौँ।
त्यसो सम्भवतः छ नि, चीनले यदि तपाईँहरूलाई लगातार दबाब दिइरह्यो भने चुनावसम्म तपाईँहरूको बिचमा काहीँ न काहीँ तालमेल हुन्छ।
अब यो चाहिँ खास गरी कसैसँग कसैको तालमेल हुनै सक्दैन भनेर रिजिडिटीको रूपमा हामीले लिएका छैनौँ। इतिहासको आवश्यकता अनुसार मैले अहिले भनिसकेँ, आवश्यकता अनुसार होइन, हामीले अहिले चाहिँ त्यो सोचेका छैनौँ।
त्यसो भए ओलीसँग पनि तालमेल हुनसक्छ, वाम गठबन्धन बन्न सक्छ।
आजको मितिमा ऋषिजी प्रष्ट भन्नुपर्छ, आजको मितिमा ओलीजीसँग चुनावी तालमेलको प्रसङ्ग कहीँ कतै चलेको पनि छैन। चिया खाँदा, भेट्दा, अनौपचारिक कुराकानी गर्दा उहाँहरूसित हाम्रो भेट हुन्छ, सदनमा हुन्छ, हामी सरकारमा छौँ, जिम्मेवार नेताहरू भेट हुनुहुन्छ, कुराकानीहरू हुन्छ, हाइहेलो हुन्छ, त्यस बेला हामी मिलौँ भन्ने कुरा पनि चल्छ। तर अफिसियल आधिकारिक रूपमा अब दुई पार्टीको बिचमा वा नयाँ प्रकारको तालमेल गरेर जाने भन्ने कुरा कहीँ कतै भएको छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आजको आवश्यकता हो कि कम्युनिस्टहरूको एकता?
त्यो हिजोको पनि हो, आजको पनि हो र भोलि पनि आवश्यकता हो। आजको मात्रै होइन, हिजो पनि थियो त्यो आवश्यकता, गल्ती भएको। नेपालका वामपन्थी पार्टीहरू आधारभूत विचार, दृष्टिकोण र लक्ष्य मिल्ने छ भने नेपाल जस्तो देशमा धेरै कम्युनिस्ट पार्टीहरू आवश्यकता छैन। कम्युनिस्टहरू चाहिँ कमजोर भएको भनेको खास गरी साउथ एसियामा, अन्यत्र पनि हामी समीक्षा गरौँला, बङ्गलादेशमा कम्युनिस्ट पार्टी कमजोर भएको फुटेर हो, भारतमा कम्युनिस्ट पार्टी कमजोर भएको टुट फुट विभाजनको चिरै चिरा परेको श्रृङ्खलाले त्यहाँ कमजोर भयो। नेपालमा पनि टुट फुट विभाजनको लामो कहर र श्रृङ्खला पार गरेर नेपालको वामपन्थी आन्दोलन अगाडि बढेको छ। यो त्रुटिलाई सच्याउने, यो त्रुटिबाट पाठ सिक्ने, यो त्रुटिबाट अलिकति नयाँ पुस्ताले इगोको रूपमा होइन कि जनताको यो भावनालाई ग्रहण गरेर नयाँ सिराबाट अगाडि बढाउने रूपमा हामी छलफल बहसमा अगाडि बढ्न सक्छौँ।
त्यसो भए मलाई आज तपाईँले एकदम विशेष खुलासा गरिदिनुहोस्, भविष्यमा कङ्ग्रेससँग गठबन्धन हुन सकेन, भागभन्डा मिलेन, सिटको कुरा आउँछ नि त होइन? 165मा कङ्ग्रेसले तपाईँहरूलाई 65 सिट दिने चार दललाई र 100 सिट कङ्ग्रेसले लियो भने के हुन्छ त्यतिखेर?
अब यस्तो ठ्याक्कै चाहिँ तपाईँले भने जस्तो गणितमा हामी प्रवेश गरेका छैनौँ ऋषिजी, होइन, गणित रहन्छ र हाम्रो दृष्टिकोण चाहिँ अलिकति कङ्ग्रेस र हाम्रो बिचमा फरक छ, तर सहजताको अनुभूति पनि हामीले कहिलेकाहीँ गर्ने गरेका छौँ।
त्यतिखेर राजनीतिमा गणितको महत्त्व रहन्छ नि संसदीय व्यवस्थामा।
यद्यपि सिटमा स्थानीय चुनावमा प्रवेश गर्दाखेरि जहाँ जहाँ गठबन्धन भयो त्यहाँ राम्रै भयो, जहाँ गठबन्धन हुन सकेन, गठबन्धन हुन नसकेका कुराहरूको गम्भीर समीक्षा हामीले गर्ने भनेका छौँ। र गठबन्धन भएका ठाउँमा पनि अलिअलि आफ्ना आफ्ना विषयहरू टक्राउने, अलिकति चाहिँ कहीँ न कहीँ नेपाली कङ्ग्रेसमा पनि मैले एक्लै जित्छु भन्ने त्यो भावना प्रकट हुने, कतिपय ठाउँमा फेरि माओवादीले पनि मैले आफै जित्छु भन्ने भावना प्रकट हुने, कतिपय ठाउँमा चाहिँ सङ्घीय समाजवादीले म आफै जित्छु भन्ने भावना प्रकट हुने भएर यसमा अलिक बढी धेरै ठाउँमा हामी एक्लै जित्न सक्छौँ भन्ने भावना चाहिँ काङ्ग्रेसका साथीहरूले यो रूपमा कहीँ न कहीँ चाहिँ प्रकट गरेको हामीले महसुस गऱ्यौँ। त्यसको पनि हामी गम्भीर समीक्षा गरेका छौँ, किनभने नेकपा मिल्दा, वामपन्थीहरू मिल्दा जनमतको हिसाबले के हुन्छ भन्ने कुरा त उहाँहरूले रियलाइज गर्नुभएको छ र वामपन्थी मध्येका पनि अरू मिल्दा र लोकतान्त्रिक शक्ति मिल्दा के हुन्छ भन्ने कुरा सातै प्रदेशको सरकार ढलेर स्थानीय चुनावमा झन्डै 100 सिट घटेर एमाले पनि अहिले गम्भीर समीक्षा गर्नुपर्छ। त्यस कारणले सबैको अस्तित्व सबैले ग्रहण गर्नुपर्छ। त्यो अस्तित्व स्वीकार गर्न सक्दाखेरि बेला बखत चाहिँ विभिन्न रूपमा विभिन्न पक्षले एकदम धोका पाएको, एकदम झड्काएको महसुस गरेको, अप्ठ्यारो महसुस गरेको हामीले नेपाली राजनीतिमा देखेका छौँ।
तर देवेन्द्रजी, नेपालको कम्युनिस्ट कुरा गर्ने हो भने तपाईँहरू फुट्दाखेरि बहुमत तपाईँहरूतिर छ आजको दिनमा पनि, किनभने पार्लियामेन्टमा फुट्दाखेरि पनि, र कङ्ग्रेसलाई तपाईँहरू अब अगाडि बढाउन चाहनुहुन्छ र कङ्ग्रेसलाई शक्तिशाली बनाउने प्रचण्डको चाहना हो त।
अब यो चाहिँ कङ्ग्रेस पनि लोकतान्त्रिक आन्दोलनको एउटा शक्ति हो। यद्यपि कहिलेकाहीँ हामी उहाँहरूको वैचारिक दृष्टिकोणसित बेमेल राखेर विभिन्न प्रकारका वैचारिक राजनीतिक छलफल बहसको क्रममा निकै चाहिँ छेडकानको बिचबाट पनि हामी गुज्र्यौँ। तर यो शान्ति प्रक्रिया शान्ति प्रक्रियामा गिरिजाले खेलेको भूमिका, गिरिजा आफै गिरिजा मात्रै नभएर नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो र यो पछिल्लो चाहिँ प्रकरणमा आइपुग्दाखेरि संविधान बनाउनेदेखि लिएर शान्ति प्रक्रिया कतिपय कुराहरूलाई टुङ्गाउनेदेखि लिएर अरूको राजनीतिक अस्तित्वलाई सहजतापूर्वक ग्रहण गर्ने कुरादेखि लिएर अझ मूलत हामी माओवादी पृष्ठभूमि, त्यो पनि जनयुद्धका पृष्ठभूमिका साथीहरूलाई यो राजनीतिक आन्दोलन हो भनेर त्यसलाई सहजतापूर्वक ग्रहण गर्ने कुरासम्म आजको अहिलेको कङ्ग्रेसको सभापति र सम्माननीय प्रधानमन्त्रीको भूमिकासम्म आइपुग्दाखेरि कङ्ग्रेससित हामी कतिपय कुरा वैचारिक बहसका बावजुद पनि सहजतापूर्वक छलफल गरेर हामी जान सक्छौँ। त्यसो भएर कङ्ग्रेसलाई बलियो बनाउने भन्दा पनि लोकतन्त्रलाई, प्रणालीलाई, संविधानलाई बलियो बनाउने कुरा सम्भवतः प्रचण्डले सोच्नु भएको छ। लोकतन्त्रलाई, हामीले ल्याएको यो प्रणालीलाई, हामीले ल्याएका चाहिँ कतिपय सिस्टम र पद्धति र कतिपय समाज उन्मुख भनेर जो हामीले बनाएका छ त्यसलाई बलियो बनाउने कुरा गरियो भनेदेखि दलहरू बलिया हुन्छन्। दलहरू बलियो हुँदा कङ्ग्रेस पनि बलियो हुन्छ, माओवादी पनि बलियो हुन्छ, एमाले पनि बलियो हुन्छ। जो राजनीतिक पृष्ठभूमिबाट हुर्केका दुःख गरेका पार्टीहरू छन् ती पार्टीहरू दलीय प्रणालीमा बलियो हुनुपर्छ। त्यो कुरा प्रचण्डले राख्नु भएको छ।
त्यसो भए प्रचण्डले प्रधानमन्त्री म बन्छु भनेर भनिरहँदाखेरि अहिलेको अवस्थामा कसरी उहाँ यो देशको फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ? मलाई बताउनुहोस् त, आधार दिनुहोस् त।
यो अहिले अर्को चुनावभन्दा उल्तिर यो प्रसङ्गै चलेकै छैन।
तर उहाँले हिजो भन्नुभयो म दुई पटक प्रधानमन्त्री भएँ, एकपटक मैले राम्रोसँग काम गर्न सकिनँ, छोटो समयमै समस्याहरू आयो।
यो प्रसङ्ग होइन, मलाई सोध्नुहुन्छ भने अहिले होइन, यो फेरि ऋषिजी मलाई भन्न दिनुहोस्।
दोस्रो पटक म प्रधानमन्त्री भएँ, मैले गर्व लागेको काम गरेँ, गर्व गर्न लागेको काम गरेँ।
अहिले चाहिँ अहिलेको प्रधानमन्त्री विशिष्ट परिस्थितिमा छोटो समयको निम्ति विशिष्ट कारणले शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्छ। सबभन्दा बढी शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनुको निम्ति सक्रिय भूमिका निर्वाह गर्ने प्रचण्ड हुनुहुन्छ। र यो अर्को चुनाव हुनुभन्दा पहिला आफैले सक्रिय भूमिका निर्वाह गरेर म आफू हुन्न, तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो सबै कतिपय प्रणालीको निम्ति भनेर प्रस्ताव गरेको व्यक्तिलाई यो बातको रूपमा चाहिँ म फेरि प्रधानमन्त्री हुन्छु भनेर चुनावभन्दा उल्तिर प्रचण्डले भन्नुहुन्न। तर चुनावपछि म भन्न चाहन्छु, चुनावपछि
चुनाव अघि प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न अहिले तत्काल,
अहिले त्यो प्रसङ्ग छैन। अहिले त्यो प्रसङ्ग मैले बुझेको छैन, अहिले त्यो प्रसङ्ग छैन।
तर गठबन्धन भयो नि भयो नि त, ओली र प्रचण्डको बिचमा सहकार्य भएन नि, असम्भव भन्ने छ र भने दुर्घटना भयो राजनीति, यो गठबन्धन टुटफुट भयो, समस्या आयो,
होइन, नेपालको राजनीतिमा कतै अर्कै प्रकारको अपवाद हावाहुरी चलेछ भने मैले दुर्घटना भयो वा दुर्घटना त नभनौँ, तर अर्कै हावाहुरी चलेर परिस्थिति आयो भनेदेखि त अपवादमा भन्न सकिन्न।
प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
तर सहज स्थितिमा अहिले प्रचण्ड प्रधानमन्त्री होइन।
होइन, चुनावी सरकारको प्रधानमन्त्री प्रचण्ड बन्न सक्नुहुन्न।
अब चुनाव त लगत्तै घोषणा हुने सम्भावना मैले देख्छु।
5 महिना बाँकी छ निर्वाचन हुन,
5 महिना बाँकी भनेको भर्खरै हो नि, 90 दिन त 100 दिन त निर्वाचन आयोगलाई चाहिन्छ। त्यस कारणले अब चुनाव घोषणा हुन त धेरै समय बाँकी छैन। त्यस कारण यो बेलामा सरकार फेर्ने अर्को प्रधानमन्त्री हुने प्रसङ्गतिर गइयो भनेदेखि राजनीति अनावश्यक रूपमा गिजेलिन्छ। प्रधानमन्त्री त चाहिँ मन्त्री समेत त फेर्न इच्छुक हुनुहुन्न भने प्रधानमन्त्री फेर्ने अर्कोतिर जाँदाखेरि त झन् चाहिँ नेपाली जनतामा अस्थिरता प्रकट हुन्छ। त्यस कारण यो अस्थिरता यो 4-5 महिनाको बिचमा ल्याउने प्रचण्डको चाहना छैन। बरु चुनावपछि मैले भन्न चाहन्छु, चुनावपछि राम्रो गठबन्धन गरेर लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिको बिचमा सहमतिको राजनीति प्रकट गरेर त्यसपछि अलिकति केही गर्न सक्ने चाहना र इच्छासहित प्रचण्ड प्रधानमन्त्री हुने कुरा फेरि जायज छ।
त्यसो निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, निर्वाचन अघि बन्न सक्नुहुन्न।
निर्वाचन भन्दा ओल्तिर मैले भनिसकेँ, यो प्रकारको दाउपेचमा प्रवेश गर्नु त्यति शोभनीय हुँदैन।
तर नेपाली कङ्ग्रेसको भनाइ के छ भन्दाखेरि यदि हामीले साथ नदिएको भए माओवादी सिद्धिन्थ्यो यसपटकको स्थानीय तहको निर्वाचनमा। हाम्रो बुइ चढेर आउने अनि हामीलाई धोका दिने,
बिल्कुल बिल्कुल गलत, बिल्कुल गलत ऋषिजी, बिल्कुल गलत। 25% ठाउँमा मात्रै सहमति भएको छ, नोट गर्नुहोला। उपमहानगरपालिका र महानगरपालिकामा नेताहरू बसेर सहमति गर्नुभयो। गोर्खा सहमति भयो, रुकुममा सहमति भयो, रोल्पामा सहमति भयो। यस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, कर्णालीका धेरै ठाउँ सहमति भएन। त्यस कारणले यो जे कुरा उहाँहरूले भन्नुभएको छ त्यो कुरा चाहिँ घमण्डको रूपमा उहाँले पनि प्रस्तुत नगर्दा हुन्छ। टिट फर ट्याट चाहिँ त्यसको कुरा के हो भने माओवादी वा यो गठबन्धनमा नभएको भएदेखि र नेकपै रहेको भए वा अर्को गठबन्धन भएको भए कङ्ग्रेसको पनि त हालत के हुन्थ्यो। त्यस कारण एकले अर्कालाई सहयोग गरेको अर्थमा त्यसलाई बुझ्नुपर्छ, एकले अर्काको अस्तित्व जोगाइदिएको अर्थमा होइन।
तर तपाईँहरू त कङ्ग्रेसको बुइ चढेर आज नेपाली राजनीतिमा स्थापित हुनुभयो नि त।
एकले अर्कालाई होइन, कहाँ बिउ चढ्ने, कहाँ बिउ चढ्ने, कहाँ बिउ चढ्ने?
तपाईँहरू एक्लै त निर्वाचनमा जान सक्ने अवस्थामा हुनुहुन्न।
प्रधानमा अहिले त भने प्रचण्डले तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर चाहिँ मेहनत गरेर चाहिँ उहाँलाई प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ तयार हुनुभयो, अनि भुइँ चढेर हुन्छ त्यो? त्यो त सदाशयतापूर्वक चाहिँ देशको परिस्थिति अर्कातिर गयो, हामी नेकपा नेकपा रहन सकेनौँ, अर्को बाटो हिँड्नु पर्यो, अब देशले अर्को विकल्प खोज्यो भनेर 7-7वटा प्रदेशका सरकार चेन्ज गऱ्यौँ हामीले। त्यसो भएको हुँदाखेरि भुइँ चढेर भन्ने कुरा बिल्कुल गलत कुरा।
तपाईँहरूको जनमत त घटाएको छ नि त आजको दिनमा, जनतामा छवि त बिग्रेको छ नि, कसरी भ्रम हो?
यो भ्रम हो। मैले तपाईँलाई धेरै पटक सोध्नुभएको छ यो किन भ्रम हो भने पहिला टुटफुट म तपाईँलाई भन्दैछु, पहिला टुटफुट र विभाजनमा अलि बढी चाहिँ हामी थियौँ।
नेताहरूको बारेमा धेरै जनताको प्रश्नहरू छ देवेन्द्रजी,
टुटफुट विभाजनको माओवादी ग्राउन्डमा अरू विभिन्न पक्षहरू भएको हुँदाखेरि तपाईँले हेर्नुभयो भने हाम्रो योभन्दा पहिलाको जनमत खस्केको हो। तर अहिले तपाईँले हेर्नुभयो भने टुटफुट र विभाजनले जे जे कुरा त्यहाँ अप्ठ्यारो पारेको थियो त्यो बिस्तारै सेटिङ हुँदैछ। कहीँ कतै चित्त नबुझेर जाने साथीहरू पनि अर्को ठाउँमा गएर उहाँहरू सेटिङ भइसक्नुभयो, उहाँहरूले भविष्य के गर्नुहुन्छ हेर्न बाँकी छ। अब ग्राउन्डमा अरू चाहिँ कतिपयहरू चाहिँ बिस्तारै समेटिँदै एक ठाउँ हुँदै आएको स्थिति छ। त्यस कारण यो एउटा धार हो, तपाईँ नोट गर्नुहोला, माओवादी आन्दोलन भनेको एउटा धारा हो, धेरैले भन्नुभएको छ। यो धारा कमजोर हुँदैन, सिटमा गणितमा कहिलेकाहीँ तलमाथि होला। यो धाराबाट प्रशिक्षित भएका चौथो महाधिवेशनदेखि आएको माओवादी जनयुद्ध सुरुवात गरेको, नेपालमा सशस्त्र सङ्घर्ष सुरुवात गरेको यो धारा भएको हुँदाखेरि यो धारा कमजोर भएर सिद्धिने र भूमिकाविहीन भन्ने कुरा मैले सम्भावना देखेको छैन। धेरै कार्यकर्ता, धेरै नेता, धेरै जनता यो आन्दोलनबाट प्रशिक्षित छन्। ती सबै चाहिँ यो मोमेन्ट चल्दा चल्दै छोडेर चाहिँ अर्को ठाउँमा जाँदैनन्। त्यस कारणले सिद्धियो कमजोर भयो भन्ने कुरा साँचो होइन।
तर तपाईँहरूसँग वाक्क भइसक्यो जनता त केही काम गर्न नसक्ने, जनताको लागि व्यक्तिगत स्वार्थमा लाग्ने।
त्यो पनि साँचो हो। यो समग्र मूल्याङ्कनमा यहाँले भनेको कुरा ठिकै हो। अरूले हाई हाई राम्रो गरेको भएदेखि त्यहाँ हामी टेस्ट हुनुपर्थ्यो। तपाईँले योभन्दा पहिलेको भर्खरै चुनाव भयो, चुनावको देशैभरिको रेकर्ड हेर्नुभयो भने पनि राम्रो राम्रो गरेको ठाउँमा त माओवादीले गरेको भन्न आउँछ नि त। त्यस कारण जति हुनुपर्थ्यो गर्न सकेन, जति हुनुपर्थ्यो त्यति गर्न सकेन। तर फेरि पनि कोसिस गरेको कुरा, चाहे राष्ट्रिय गौरवको योजनाको छनौट गर्ने कुरा हो, चाहे उज्यालो नेपाल बनाउने बेलाको कुरा होस्, चाहे चाहिँ सदरमुकामसम्म बाटो पिच गरेर पुर्याउने कुरा होस्, चाहे अरू कतिपय कुरा हुन्, कतिपय विकास निर्माणका कामहरूमा पनि विभिन्न प्रकारको विभिन्न समीकरणमा सरकारमा हुँदाहुँदै पनि माओवादीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र जनताले छोडेका छैनन्। सिद्धिन्छन् यी त चाहिँ अब केही पनि आउँदैन भन्ने थियो नि, त्यस्तो त्यो त तपाईँले देख्नु भएन नि त। त्यस कारणले यो सिद्धिन्छ कमजोर हुन्छ भन्ने कुरा कसैको कल्पनामा थियो होला, छ होला, तर जनताको मन मस्तिष्कमा अहिले पनि एउटा धाराको रूपमा यो रहिरहन्छ।
तर देवेन्द्रजी, कुनै समय थियो माओवादीको यो देशमा छ नि यस्तो किसिमको लहर थियो, यस्तो किसिमको बोलवाला थियो र माओवादी भनिसकेपछि सबै डराउँथे। तर आज माओवादीलाई कसैले टेर्दैनन्, मान्दैनन्। किन?
अब यो चाहिँ होइन, हो यही कुरा हो।
तपाईँहरूको शक्ति क्षीण हुँदै गएको छ।
यसमा चाहिँ हामीले अब गम्भीरै बनेका छौँ। अब त्यस्तै दुई तिहाईको चाहिँ हाई हाई भएको कङ्ग्रेस पनि अपडाउनकै बिचबाट गुज्रिनु परेको छ। नेपालको इतिहासमा धेरै पुरानो पार्टी हो, धेरै पटक दुई तिहाई ल्याएको, धेरै पटक दुई तिहाई ल्याएको पार्टी पनि त नेकपा भन्दाखेरि त धेरै कमजोर सिटमा गएर खुम्चिनु पऱ्यो नि त इतिहासमा। तर अहिले फेरि परिस्थिति अर्को बन्यो। माओवादी पहिलो, दोस्रो, तेस्रो योभन्दा चाहिँ कमजोर भएको छैन, यही वरिपरि चाहिँ जहिले पनि छ। तर तपाईँले भने जस्तै जुन अपेक्षा जनयुद्धपछि जनताले माओवादीबाट गरेका थिए त्यो अपेक्षा अनुरूपको कहीँ न कहीँ कतै न कतै जनताको असीमित अपेक्षा र हामीले गरेको चाहिँ जनताप्रतिको हामीले गरेका प्रतिबद्धताहरू, जनताले गरेका कुराहरू, जनताको बिचमा भनेका कुराहरू हामी पछिल्लो स्थितिमा जनताले चाहे अनुरूप चाहिँ हामीले दिन नसक्दा, डेलिभरी दिने ठाउँबाट दिन नसक्दाखेरि जनताबाट अलिअलि अलिअलि कुठाराघात त भन्दिनँ मैले, अपेक्षा अनुरूपको चाहिँ अपूर्णता त्यो ठिक हो।
होइन, कुठाराघात त भयो नि त जनतामाथि त। दलहरूले त जनताको छ नि मुटुमै प्रहार गर्यो,
जनताले गरेको अपेक्षा अनुरूप पूर्णता प्राप्त नहुँदाखेरि, हुन नसक्दाखेरि जनताले अलिअलि कहीँ न कहीँ सजाय हामीलाई दिए। काठमाडौँमा चाहिँ जनताले सजाय दिए, तिमीहरू चाहिँ जे सोचेर हामीले मत दिएका थियौँ 64मा त्यस अनुरूप गर्न सकेनौँ भनेर जनताले अलिअलि सजाय दिए। हामीले समीक्षा गर्नुपर्ने स्थिति छ। अरू कतिपय ठाउँमा चाहिँ जनताले भनेअनुसार गर्न सकेनौँ भनेको छ। तर एउटा कुरो साँचो के हो भने जुन जुन ठाउँका जनताले माओवादीले हिजो हुर्काए गम्भीर कठिन परिस्थितिमा, त्यो ठाउँका जनता अहिले पनि प्रतिबद्ध भएर माओवादी वरिपरि नै छ। त्यो कुरा नोट गरे हुन्छ,
तर तपाईँहरू सच्चिनु पऱ्यो भन्ने उनीहरूको भनाइ छ।
त्यो एकदम ठिक हो। त्यो भनाइले म सम्मान गर्छु।
नेताहरूले आफ्नो कार्यशैली आज सुधार्ने कि नसुधार्ने?
होइन, हाम्रो कार्यशैली माओवादी सच्चिनुपर्छ, माओवादीले जनतामा जानुपर्छ, कार्यशैलीमा अलिकति नयाँपन ल्याउनुपर्छ। हिजोको कुरा, हिजो गरेको कुराको व्याख्या गरेर ब्याज खाने जमाना पनि गए, त्यसैले चाहिँ पार्टी धान्न सकिँदैन। अब नयाँपनसहित माओवादी आउनुपर्छ भन्ने जनताको चाहनालाई मैले एकदम सेल्युट गर्छु।
नयाँ अनुहार चाहियो। तपाईँको पार्टीभित्र 30 वर्षदेखि प्रचण्ड मात्रै हुनुहुन्छ, अरू कोही पनि नेता छैन।
आउनुभएको छ। अहिले चुनावमा हेर्नुभयो भने ऋषिजी प्रक्रियाबाट आउने हो। सबैभन्दा युवा पालिका अध्यक्ष उपाध्यक्ष जितेका हेर्नुभयो भने, वार्ड जितेका हेर्नुभयो भने, तुलना गर्नुभयो भने सबभन्दा युवा पुस्ता चाहिँ माओवादीको छ। त्यसकारण आएकै छैन भन्ने कुरा होइन, तर अपेक्षित रूपमा आएको छैन। लिडरको रूपमा फेरि प्रचण्डलाई हामीले त्यो रूपमा स्थापित गऱ्यौँ, प्रचण्डले लिड पनि गर्नुभएको छ।
होइन, प्रचण्डको विकल्प खोज्ने बेला भएन पार्टीभित्र।
अब त्यो पनि अहिले बेला भएको छैन, त्यो पनि चाहिँ अस्वाभाविक कुरा हो। किन बुढो हुनुभएको छ प्रचण्ड, प्रचण्ड बुढो हुनुभएको छ, निष्क्रिय हुनुहुन्छ, अनि भूमिका खेल्दा खेल्दै सक्रिय हुँदा हुँदै गर्छु भन्दा भन्दै घोग्राएर निकाल्ने, त्यस कारणले त्यो पनि के हो भनेदेखि प्रचण्डको लिडरसिपलाई अझै पनि कहीँ न कहीँ माओवादीबाट तलमाथि पारियो भनेदेखि ए भएको माओवादी पनि सिद्धिन्छ भन्ने षड्यन्त्रपूर्वक गरिएको यस प्रकारको प्रचारबाजी हो।
तपाईँहरू सक्षम हुनुहुन्न नेतृत्व लिन।
त्यस कारण सक्तासम्म, भूमिका निर्वाह गर्दासम्म, उमेरले चाहिँ साथ दिँदासम्म प्रचण्डको लिडरसिपलाई हामीले स्वीकार गर्ने भनेका विकल्प नभएर होइन।
होइन, मेरो भनाइ के भन्दाखेरि नयाँ अनुहार बनाउनुहोस् त, पार्टीभित्र ल्याउनुहोस्, अब धेरै दिनुहोस् ठाउँ जिम्मेवारी,
नयाँ त तपाईँ केन्द्रीय समिति हेर्नुभयो नयाँ त आउनु भएको छ थुप्रै साथीहरू। अब प्रचण्डको जतिको नाम छैन, तर केन्द्रीय समिति हेर्नुभयो भने त राम्रो विभिन्न प्रकारका प्रतिभाका साथीहरू आउनु भएको छ नि त।
अनि महासचिव पनि नयाँ बनाउनुहोस् न त, तपाईँहरू नयाँ अनुहार युवा ल्याउनुहोस् न तपाईँ पार्टीभित्र।
महासचिव पनि तपाईँले थुप्रै चाहिँ साथीहरू ठिक हो, तपाईँले भनेको कुरा छ, महासचिव 101 चाहिँ गर्न सक्ने प्रकृतिका साथीहरू हुनुहुन्छ। को बनाउने भन्ने कुरा हामी टुङ्गाउँछौँ कमिटीले बसेर, तर साथीहरू नभएर हो त हामीले एकदम केन्द्रीय पोलिट ब्युरो, स्थायी समिति एकदम सशक्त रूपमा देशको राजनीतिमा भूमिका खेल्न सक्ने साथीको टिम छ।
केन्द्रीय समितिमा विवाद हुँदैन, झगडा हुँदैन।
खालि चाहिँ कार्यविभाजन नभएको हुँदाखेरि कुन कमरेडको कुन भूमिका भन्ने कुरा हामीले टुङ्गाउन सकेका छैनौँ। तर टिमै नभएर प्रचण्डको वरिपरि कहीँ न कहीँ अर्को प्रकारले भूमिका निर्वाह गरेर सहयोग गर्ने प्रकारको टोली नै नभएर चाहिँ एक छत्र चाहिँ उहाँको नेतृत्व भयो भन्ने कुरा होइन, नेतृत्व मानेर भएको मान्छौँ त के गर्ने, मान्छौँ हामीले।
त्यसो वर्षमान पुन जनार्दन शर्मा मध्ये को त महासचिव? तपाईँ त नहुने नबन्ने।
अब त्यो कुरा त केन्द्रीय समितिको बैठकमा भनौँला नि मैले, को हुने भन्ने कुरा त कि अनौपचारिक रूपमा उहाँहरूसित बसेर चाहिँ तपाईँहरू यो ठाउँमा बस्नुहोस्, सहमति गरौँ भनौँला कि चाहिँ अरूको प्रक्रियामा जाने भने केन्द्रीय समितिको बैठकमा भनौँला। म यहाँको यो टेलिभिजन मार्फत मलाई भन्न निकै गाह्रो छ। यो प्रश्न मलाई यो बेलामा चाहिँ नखोलाइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
त्यसो भए तपाईँ शिक्षा मन्त्री भइसकेपछि शिक्षा क्षेत्र तहस नहस भयो है, जताततै अस्तव्यस्त भयो, पार्लियामेन्टमा तपाईँको आलोचना भयो।
म सन्तुष्ट कहाँ अस्तव्यस्त, त्यतिको आलोचना हुनु राम्रो, म त खुसी भएँ ऋषिजी। अलि बढी म सुनेँ, राष्ट्रिय सभामा पनि मेरो पालो आउँदाखेरि मैले सुनेँ, प्रतिनिधि सभामा पनि सुनेँ, ठिक ठिक ठाउँमा कुरो उठाउनु भयो। अलिअलि किताब पुग्नु ढिलो भएको हामी चाँडो पुऱ्याउनुपर्छ भनेका थियौँ, राम्रो कुरा गर्नुभयो। सार्वजनिक विद्यालय सुधार्नुपर्छ, सरकारले ध्यान दियोस् भन्नुभयो, राम्रै कुरा भन्नुभयो। कतिपय मेडिकल र अरू उच्च शिक्षाका पढाइका कुराहरू उहाँले उठाउनुभयो, राम्रै कुरा भन्नुभयो। विदेश चाहिँ जाने अलि ठुलो रकम चाहिँ बाहिर गयो, सच्याउनु पर्यो, राम्रै कुरा भन्नुभयो। त्यस कारणले पार्लियामेन्टमा चाहिँ भएको त्यो कुरालाई त म एकदम खुसी व्यक्त गरेर शिक्षालाई प्राथमिकता दिनुपर्छ भनेर जसरी चाहिँ सांसदहरूले त्यहाँ विषय उठाउनुभयो, मैले जे कुरा योजना आयोगमा, अर्थ मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा गएर मैले भनेको थिएँ त्यही कुरा पार्लियामेन्टमा साथीले उठाउनुभयो, म त खुसी छु।
तर अझै पनि हाम्रो देशका विद्यार्थीहरूले किताब पाउँदैन, कस्तो अवस्था हेर्नु त,
पाइरहेछन् किताब पाइरहेछन्। तपाईँ के हो भने अब कतिपय होइन, म तपाईँलाई भन्दैछु किताब टाइममा एससी भयो भने म तपाईँलाई भन्दैछु, गत साल असार 1 गतेदेखि चाहिँ शैक्षिक सत्र सुरु भएको, हामीले जेठमा सुरु गऱ्यौँ।
दुर्गति देशको, विद्यार्थीहरू किताब नपाइकन पढ्न नसक्ने अवस्था पुगे।
एससी इक्जाम चुनाव घोषणा हुँदाहुँदै चुनाव हुने स्कुलमा हुने थाहा पाएर हामी चाहिँ चुनावभन्दा पहिले नै निर्णय गरेर एससी इक्जाम हामी सक्यौँ र चुनाव सिद्धिँदा बित्तिकै चाहिँ हामीले 11-12 को इक्जाम लियौँ। मेडिकल सम्बन्धी पढाइहरू सबै हामीले गऱ्यौँ। कतिपय चाहिँ विश्वविद्यालयका चाहिँ रिजल्ट निकाल्ने कुराहरू ढिलाढाला भएका छन्, त्यो पनि कुरा उठ्यो। एक्सिलेन्सी बनाउँछु भन्ने त्रिभुवन विश्वविद्यालयलाई तालाबन्दी नखोल्ने भन्नुभयो साथीहरूले। हामी धेरै पटक प्रयत्न गरेर तुरुन्तै बसेर हामीले गऱ्यौँ। अहिले पनि तालाबन्दी खोलेर परीक्षा प्रणालीले नियमित गर्ने भनेका छौँ। त्यस कारणले कैयौँ यस प्रकारका कामहरू हामीले यो बिचमा पारेका छौँ र कानुनी सुधार, शैक्षिक सुधार, भौतिक सुधार, म तपाईँलाई रेकर्ड भन्न चाहन्छु, यो बिचमा मात्रै होइन 8000 चाहिँ राम्रा स्कुलहरू बनेका छन्। भेलिया गएर हेर्नुभयो भने राम्रा स्कुल बनेका छन् र अधिकांश स्कुलहरूमा ल्याब र चाहिँ डिजिटल बोर्ड जाँदैछ अहिले। केही समय पहिले मात्रै राष्ट्रपति, म तपाईँलाई भन्दैछु कन्तबिजोग छैन, के कन्तबिजोग छैन, प्रचार नगरौँ।
तर सामुदायिक विद्यालयको अवस्था कन्तबिजोग छ, कमजोर छ, क्वालिटीको एजुकेसन छैन, विद्यार्थीहरू बोर्डिङमा गइसके पढ्न, स्कुल खाली छ देशभरि।
कहाँ छ कन्तबिजोग, कहाँ छ कन्तबिजोग? धेरै तपाईँले रेकर्ड हेर्नुहोस्, उपत्यकाकै ऋषिजी तपाईँले उपत्यकाकै रेकर्ड हेर्नुहोस्।
शिक्षामा आज लेनदेन छ, व्यापार छ।
अस्ति मलाई कान्तिपुरको पुरानो पत्रकारले आएर दिनुभयो सार्वजनिक विद्यालयको सङ्ख्या, भौतिक पूर्वाधार यतापट्टि यस्तो भौतिक पूर्वाधार अहिले यस्तो बन्यो, टोयलेट यस्तो थियो अहिले यस्तो बन्यो, छाना यस्तो थियो अहिले छाना यति बन्यो, यो बेला विद्यार्थी यति थिए अहिले विद्यार्थी यति छन्, यो बेला यति थिए विद्यार्थी अहिले यति छन् भनेर उहाँले डेटा पेस गर्नुभयो। म तपाईँलाई अहिले त यो छोटो समय छैन, म डेटा पेस गर्न चाहन्छु। सुधार्ने प्रक्रिया छन्, जति गर्नु पर्थ्यो सुधारिँदैछन्।
होइन, तपाईँले सुधार्न किन सक्नु भएन त शिक्षा क्षेत्रलाई?
एकै दिन चाहिँ जडीको साथी जस्तो सुधारिने नि त, सुधारिँदैछन्।
जताततै राजनीतिकरण छ, शिक्षकहरू राजनीति गर्छन्।
राम्रा विद्यालयहरू तपाईँले अहिले हेर्नुभयो भने सार्वजनिक विद्यालयमा पढ्न भर्ना पाउनुको निम्ति कम्पिटिसन धेरै चाहिँ सयौँ विद्यालय बनिसक्यो देशमा, सबै चाहिँ 37,000 विद्यालय छन्, सबै सक्रिय मैले भन्दिनँ, तर सुधारिने सप्रिने र सार्वजनिक विद्यालयहरू चाहिँ अलिकति अगाडि बढ्ने प्रक्रियामा भएको हुँदाखेरि सार्वजनिक विद्यालयहरू खतमै छन्, पढाइ हुन्न भनेर आफ्नो विद्यालयको आफै नेगेटिभ कुरा गर्ने हो, ठिक हो, आमूल परिवर्तन।
होइन, शिक्षामा आमूल परिवर्तन त हुनु पर्यो नि, अहिलेको छ नि पद्धतिमा पनि सुधार हुनु पर्यो।
त्यस कारणले हामीले चाहिँ दिगो विकास लक्ष्य अनुरूप हामीले एसडिजी भन्ने निर्णय गरेका छौँ। 10 वर्षे विद्यालय सुधार अभियान हामी त्यो अभियानको रूपमा अगाडि बढाउँछौँ र स्थानीय पालिका अस्ति पनि 753 पालिकाका शिक्षा हेर्ने अधिकृतसित हामीले छलफल गऱ्यौँ। बजेट बनाउँदा प्राथमिकता दिनुहोस्, तपाईँले शिक्षालाई पनि लगानी गर्नुहोस्। र चाहिँ हामीले अहिले भनेका छौँ, अहिले हामीले आवासीय विद्यालयहरू खोल्ने, स्कुलको चाहिँ नक्साङ्कन गर्ने र स्कुलमा दरबन्दीको मिलान गर्ने र स्कुलका कतिपय चाहिँ पठन पाठनका कुराहरूलाई हामीले डिजिटल प्रणालीद्वारा पनि कार्यान्वयन गरेर जाने भनेर केही नयाँ कार्यक्रमहरू पनि ल्याएका छौँ। त्यति मात्रै होइन, विद्यालयलाई प्राविधिक शिक्षासँग जोड्ने, प्राविधिक शिक्षा र विद्यालयहरूलाई उच्च शिक्षासित जोड्ने, यो प्रक्रिया हामीले ट्रायङ्गलको रूपमा अपनाएको हुँदाखेरि सुधार्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। सुधारिन्छ, मलाई आत्मविश्वास छ, सुधारिन्छ।
त्यसो भए निजी विद्यालयले मात्रै आजको दिनमा पैसा कमाउने काम गर्दैन भन्ने तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
अब निजी विद्यालयसित पनि हामी निरन्तर प्याप्सन, एनप्याप्सन, हिसान हामी उहाँहरूसँग छलफलमा छौँ। उहाँहरूले
छलफल गरेर के नि, उनीहरूले बर्मलुट गरेका छन्, कमाछन्, खाछन्।
कानुनी, मलाई भन्न दिनुहोस्, कानुनी रूपमा राज्यबाट स्वीकृति लिएर उहाँहरूले सञ्चालन गर्नुभएको छ, कसैले पनि इलिगल चलाउनु भएको छैन।
तर शिक्षामा आज कति व्यापारीकरण भएको छ।
अब उहाँहरूले राम्रो कतिपय कुरा सकारात्मक रूपमा हेरिदिनुहोस् त, तपाईँले निजी विद्यालयका संस्थाहरूले 55% महिलाहरूलाई रोजगार दिनुभएको छ, सकारात्मक किन त्यो? यत्रो रोजगारीको खडेरी भएको ठाउँमा उहाँहरूले चाहिँ 55% महिलालाई निजी विद्यालयको उसमा हेर्नुभयो भने ठुलो सङ्ख्या अझ त्यो पनि महिलालाई उहाँले रोजगार दिनुभएको छ, त्यो त सकारात्मक हो नि। कहीँ कहीँ चाहिँ बढी फिस लिनुभयो, बढी अलिकति चाहिँ चर्को चाहिँ शुल्क लिनुभयो भन्ने गुनासाहरू आएका छन्। तोकिएको र अलिक बढी शुल्क लिएको कुरामा हामी नियमन गर्नुपर्छ, तर फेरि उहाँहरूको योगदानै छैन। उहाँहरूलाई चाहिँ त्यत्तिकै चाहिँ तपाईँको चुड्कीका भरमा उहाँहरूले गरेको लगानीलाई कहीँ कतै पनि ध्यान नदिकन डिस्टर्ब गर्नुपर्छ भन्ने त्यस्तो केटाकेटी चाहिँ दृष्टिकोण चाहिँ राज्यले लिनु हुँदैन, शिक्षा मन्त्रालयले लिँदैन। हामीसँग तीन प्रतिका शिक्षाहरू छन्, गुम्बा गुरुकुल, त्यसपछि गएर मदरसा, ती धर्मसित सम्बन्धित छन्, कोर्स नेपाली पढाइ हुन्छ। त्यसपछि विद्यालयमा हामीले कोर्स नेपाली पढाइ गर्छौँ, त्यसपछि प्राविधिक शिक्षा त्यहाँ हामीले त्यहीँ पढाइ गर्छौँ, त्यसपछि गएर हामी सबै लिएर जान्छौँ र निजी विद्यालय, गुम्बा गुरुकुल र गुठी विद्यालय, त्यसपछि गएर सार्वजनिक विद्यालयहरू, यसलाई सँगै एक अर्काको विरोधी होइन लिएर जान्छौँ। तर सरकारको जोड सार्वजनिक विद्यालयहरू सुधार्ने हुन्छ। अहिले पनि 1 खर्ब 96 अर्ब 38 करोड बजेट छुट्टिएको छ सरकारको तर्फबाट, त्यो सबै सार्वजनिक शिक्षामा लगानी गर्नको निम्ति हो। त्यस कारण सुध्रिएकै छैन भन्ने कुरा साँचो हो,
तर सामुदायिक विद्यालयलाई बलियो बनाउनु पर्यो, विश्वासिलो बनाउनु पर्यो, क्वालिटीको एजुकेसन दिन्छ भनेर भन्न सक्नु पर्यो।
ठिक हो त्यो हो। त्यसको निम्ति टिचर ट्रेनिङको कुरा राजनीतिकरण गर्नु भएन, राजनीतिकरण
त्यहाँ राजनीतिकरण गर्नु भएन। पार्टीको झन्डा बोक्ने शिक्षकहरूलाई तपाईँहरूले कारवाही गर्नु पर्यो, एक्सन गर्नु पर्यो, बर्खास्त गर्नु पर्यो।
अब त्यो पनि प्रमाणित भयो भने अहिलेको संविधानले विद्यालयमा पढाउनेलाई राष्ट्रसेवकै रूपमा मानेको हुँदाखेरि उनीहरूले विद्यालयको पठन पाठनले डिस्टर्ब गरे गरी राजनीति गर्ने छुट हामीले कहीँ पनि दिएका छैनौँ, हामी दिँदैनौँ, प्रमाणित हुनु पर्यो।
तर तपाईँहरू पार्टीको सदस्यता वितरण गर्नुहुन्छ, विद्यार्थीहरूलाई दिनुहुन्छ।
अब आजको लोकतान्त्रिक म तपाईँलाई भन्न चाहन्छु ऋषिजी, आज
आज तपाईँले गरेको एउटा कुरा बाहिर आयो, शिक्षा मन्त्री भइसकेपछि तपाईँले चाहिँ नि विद्यार्थी सङ्गठनहरूलाई चाहिँ के भन्नुभयो अरे भन्दाखेरि सबै विद्यालयमा जाने र पार्टीको सदस्यता वितरण गर्ने।
मैले भने होइन, कहाँ भने मैले तपाईँलाई भन्दैछु, मैले कहीँ भनेको छैन, मैले त्यस्तो कहीँ भनेको छैन।
अनुराग क्रान्तिकारीको देशभरि माओवादीको सङ्गठन बलियो बनाउने
बरु म तपाईँलाई के भन्छु भनेदेखि लोकतान्त्रिक प्रणालीमा कोही शिक्षक हुन्छन्, कोही कर्मचारी हुन्छन्, कोही सेना हुन्छन्, कोही पुलिस हुन्छन्, कोही किसान हुन्छन्, कोही डक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्। यी सबै कुराको केन्द्र भनेको जनता हो। उनीहरूले आफ्नो चाहिँ आस्था प्रयोग गर्नु, भोटिङ राइट प्रयोग गर्नु, मन लागेको इच्छा लागेको पार्टीमा चाहिँ मताधिकार प्रयोग गर्नु लोकतन्त्रले दिएको अधिकार हो। त्यो प्रयोगै नगर भन्न हामी सक्दैनौँ। र अहिले पनि तपाईँले हेर्नुभयो भने विद्यालयका शिक्षकहरू निर्वाचन समेत खटेर गए, निर्वाचन समेत राज्यले खटाएको ठाउँमा खटिरहेछन्, अहिले पनि निर्वाचन आयोगले खटाइरहेछ। त्यस्ता कतिपय कामहरू गएको हुँदाखेरि सबै राजनीति गरेर बिग्रो भन्ने कुरा साँचो होइन। तर तपाईँले भने जस्तै सङ्घ सङ्गठनलाई हामीले भनेका छौँ, प्राध्यापक सङ्गठनहरूलाई, शिक्षक सङ्गठनलाई, शिक्षक महासङ्घसित निरन्तर हामी संवादमा छौँ। तपाईँहरू अधिकारको मात्रै खोजी गर्ने होइन, विद्यालय सुधारको निम्ति, शिक्षा प्रणाली अथवा सिकाइ शिक्षण प्रक्रियालाई उकास्नको निम्ति र विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्नको निम्ति तपाईँहरूले अलिकति अगाडि बढ्नुहोस् भन्ने हामीले भनेका छौँ। त्यसो भएर तपाईँले जुन आरोपको रूपमा होइन कि सङ्गठन खोल्न भन्यो शिक्षा मन्त्रीले भनेर जसरी भन्नुभयो, हामीले त्यस्तो भनेका छैनौँ। मैले त निरन्तर शिक्षकहरूलाई सम्मान गर्दै विद्यालय सुधार्ने जिम्मा चाहिँ शिक्षकहरूको, हेडमास्टरको लिडरसिपको कुरा हामीले गऱ्यौँ। अहिले हेडमास्टरलाई इम्पावर बनाउनुको निम्ति बजेटमा हामीले नयाँ के कार्यक्रम ल्याएका छौँ। त्यसो भएको हुँदाखेरि शिक्षकको ड्युटी भनेको विद्यालय सुधार्ने, विद्यार्थीको पठन पाठनमा केन्द्रित भएर लाग्ने। अरू आस्था तपाईँहरूको जहाँसुकै होस्, तर विद्यालय सुधार्नेमा तपाईँहरू लाग्नुहोस् भनेको एकदम ठिक।
होइन, सामुदायिक विद्यालयलाई चाहिँ तपाईँले राम्रो बनाउनुपर्छ है, उत्कृष्ट बनाउनै पर्छ, मेरो आग्रह छ।
मेरो प्रतिबद्धता, म कति वर्ष शिक्षा मन्त्री, म अहिले पनि झन्डै 300-400 विद्यालयमा पुगेँ, कुनै छड्के पड्के गर्न गएको होइन, मलाई खुसी लागेर म विद्यालयमा पुगेको छु।
देशभरि सुधार्नुपर्छ।
र जसरी बाहिर चित्रण गरिएको छ सार्वजनिक विद्यालयहरू एकदमै कामै नलाग्ने छन् भन्ने जसै गरी तपाईँले बुझ्नुहोला। यहीँ पनि महानगरपालिकाको शिक्षा हेर्ने अधिकृतसित मेरो निरन्तर संवाद छ। हामीले चाहिँ नोट गरेका छौँ, यो चाहिँ विद्यालय हामीले यसरी चाहिँ बनाउने भनेर हामी दिनौँ चाहिँ छलफलमा छौँ। त्यस कारणले सार्वजनिक विद्यालयहरूलाई सपार्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने कुरा जो आम रूपमा आएको छ, त्यो प्रति प्रतिबद्ध हुँदै मन्त्रालयले योजना बनाएर अगाडि बढ्ने कुरा म यहाँलाई राख्न चाहन्छु।
शिक्षकहरूको समस्या पनि समाधान गर्न सक्नु भएन तपाईँले। देशभरि आज शिक्षा क्षेत्रमा जसरी प्रगति हुनुपर्थ्यो नहुनुको कारण त शिक्षक पनि हो नि,
अब शिक्षकहरूको तलब वृद्धि भएको छ, तलब चाहिँ समान रूपमा वृद्धि भएको छ। अब शिक्षक सेवा आयोगबाट उहाँहरूको आन्तरिक वृद्धि दर रोकिएको थियो, हामीले चाहिँ आन्तरिक वृद्धि दरको चाहिँ ग्रेडिङ सिस्टमलाई अगाडि बढाएका छौँ। त्यसपछि गएर उहाँहरूको कतिपय चाहिँ शिक्षासित सम्बन्धित मागहरू छन्, ती क्रमशः हल, आन्दोलनमा चाहिँ सहभागी भएका शिक्षकहरू पीडित हुनुहुन्थ्यो, उहाँहरूको पनि क्रमशः हामीले हल गर्दै गएका छौँ। अस्पताल चाहियो भन्नुभयो, शिक्षकको छुट्टै अस्पताल चाहियो भन्नुभयो, छुट्टै अस्पताल बनाउने निर्णय गरेको जग्गा आइकन हामीले निर्माण प्रक्रियामा अगाडि बढेका छौँ। त्यस कारण शिक्षकहरूका केही पनि मागहरू पुरा भएका छैनन् भन्ने कुरा साँचो होइन।
होइन? जति हुनुपर्थ्यो मागहरू पुरा भएको छैन, सम्बोधन भएको छैन।
कर्मचारी सरह बनाउने, हामीले त्योभन्दा बढी बनाउने कुरा हामीले भनेको छैनौँ। शिक्षक कर्मचारी राष्ट्र सेवा भएको हुँदाखेरि क्रमशः चाहिँ समान अधिकार उहाँहरूलाई समान बनाएर लिएर जानुपर्छ र शिक्षा भनेको मर्यादित पेसा हो भनेर शिक्षालाई सम्मान गर्न सिकाउने कुरा हामी निरन्तर गरेका छौँ। समस्या हल भएको छैन भन्ने कुरा होइन। अब कतिपय आंशिक करार कहीँ न कहीँ स्थानीय स्रोतबाट राख्नु भएको छ। अब यता चाहिँ शिक्षक सेवा आयोग छ, शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर 3 पटक परीक्षा भइसक्यो, तिनै तहको नोट गर्नुहोला, र दोस्रो पटक परीक्षा पनि हुँदैछ र शिक्षक सेवा आयोगलाई पनि हामीले सक्रिय बनाउँदैछौँ र शिक्षक ल्याउँदैछौँ। त्यस कारणले अलिअलि प्रतिस्पर्धा गरेर आउने कुरालाई हामीले चाहिँ प्रतिस्पर्धै नगरिकन आउनुपर्छ भन्ने शिक्षकहरू मागलाई अलिक सहज ग्रहण गर्न सकेका छैनौँ। कहीँ न कहीँ त हुनु पऱ्यो नि त प्रतिस्पर्धा, कि आन्तरिक प्रतिस्पर्धा हुनु पऱ्यो, कि कहीँ न कहीँ चाहिँ केही न केही हुनु पऱ्यो, कि चाहिँ कम्पिटिसन गरेर आउनु पऱ्यो भन्ने कुरालाई हामीले चाहिँ सिद्धान्तको रूपमा लिएका छौँ। तर फेरि उहाँहरूसित भएका सम्झौताहरू क्रमशः कार्यान्वयन गर्ने भनेको हुँदाखेरि कार्यान्वयनको प्रक्रियामा हामी छौँ।
अब कतिपय मेडिकलमा छ नि रुचि राख्ने विद्यार्थीहरू, तपाईँले राम्रो सहरमा डाक्टर बन्न चाहने विद्यार्थीहरू चीनमा पढेर आइसकेपछि नेपालमा रोजगारी पाउँदैनन्, किन यस्तो समस्या छ?
रोजगारी पाउनु भएको छ, समस्या छ। चाइनामा विभिन्न प्रकारका पढाइ हुँदा रहेछन्। चीन जस्तो विशाल देशलाई हामीले भन्दा चाहिँ नराम्रो गर्यो भनेर मैले आरोप लगाउन चाहन्न। विभिन्न प्रकारका युनिभर्सिटीले विभिन्न प्रकृतिका पढाइहरू पढाउनु हुँदो रहेछ। मेडिकलसित सम्बन्धित पनि विभिन्न प्रकारका पढाइहरू त्यहाँ पढाउनुहुन्छ। अब चीन पढेर आएका कतिपय विद्यार्थीहरूको कोभिडका कारणले उहाँहरूको इन्टर्नको समस्या अल्झ्यो र हामीले विशेष अनुरोध गरेर चीन पढेर आएका अधिकांशलाई इन्टर्न अथवा उहाँहरूको त्यो पढाइको कोर्स प्र्याक्टिकल कोर्स, डक्टर पढ्ने भनेको प्र्याक्टिकल नगरिकन अनलाइन थ्योरी मात्रै पढेर हुँदैन, मान्छेको मुटुको, फोक्सोको, कलेजोको, ब्रेनको अपरेसन गर्नुपर्छ, प्र्याक्टिकल नभइकन सकिँदैन। त्यस कारणले कतिपय यस प्रकारका विषयहरू कोर्स कम्प्लिट गर्नको निम्ति हामीले अनुरोध गरेर हामी चाइना पठाउने निर्णय गरिसकेका छौँ। तर फेरि पनि अब साँचो कुरा के हो भने हो, यहीँनिर तपाईँले ठिक ठाउँमा उठाउनु भयो, मेडिकल पढ्नेहरूको चाहिँ मेडिकल काउन्सिलले इक्जाम लिन्छ। मेडिकल काउन्सिलले इक्जाम लिँदाखेरि मेडिकल काउन्सिलको मा इक्जाममा प्रस्तुत हुने प्रश्नपत्र त यहीँबाट बनाइन्छ, मेडिकल सिद्धान्त अनुरूप बनाइन्छ। नेपालमा आवश्यक पर्ने मेडिकल सिद्धान्त अनुरूप बनाएका प्रश्नपत्रमा नेपालमै मेडिकल पढेका साथीहरू विद्यार्थीहरू बढी पास हुन्छ। त्यहाँबाट पास भएका एमबी अथवा एमडी पढेकाहरू पास हुन्छ।
तर सेटिङ हुन्छ नि त शिक्षा क्षेत्रमा पनि, पैसाको लागि अनियमितता हुन्छ नि त।
सेटिङ हुँदैन। एक रौँ पनि म च्यालेन्ज गर्छु ऋषिजी, म च्यालेन्ज गर्छु यो कुरा कुनै बेला होइन सेटिङ यो परीक्षा म तपाईँलाई भन्छु, शिक्षामा परीक्षामा चाहिँ कहीँ त्यस्तो चाहिँ सेटिङ हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्।
तपाईँको मन्त्रालय भ्रष्टाचार भएको छैन? आइरहेको छ समाचारहरू, भ्रष्टाचार भएको छ
यस्ता कुरा गर्न हुँदैन कुनै बेला, बिल्कुल हुँदैन।
होइन? डक्टरमा
कुनै बेला थियो होला कसैले, बिल्कुल छैन।
त्यहाँ चलखेल भएको छ
चिकित्सा शिक्षा आयोगले चाहिँ इक्जाम लियो, अहिले पनि चाहिँ हामी रोहरमा सेना पुलिस सहितको चाहिँ बसेर हामीले के अरे पिजी परीक्षा हामीले चाहिँ खास गरी एमडीको एमबिबिएसको चाहिँ परीक्षा लियौँ, रिजल्ट पनि बाहिर निस्क्यो, अहिले पनि कोटा तोकिएको छ। कुनै पनि एक रौँ पनि चाहिँ तलमाथि भएको छैन। सिस्टममा प्रणालीमा सबै कम्प्युटराइज गरेर बिल्कुल बिल्कुल होइन, बिल्कुल होइन।
होइन? कसैले डक्टर भन्नको लागि चाहिँ नि पैसा दिनुपर्छ अरे, त्यहाँ मिलाउनु पर्छ अरे, पैसा दियो भने नाम निस्किन्छ अरे।
त्यो कसले भन्नु तपाईँले? त्यो कसैले भन्ने मान्छे ल्याउनु न एकजना, कसैले भन्ने मान्छे एकजना ल्याउनु न। गलत कुरा, त्यस्ता कुराको यहाँ ल्याउनुहोस् तथ्याङ्क।
शिक्षा मन्त्रीज्यू आइसकेको छ तथ्याङ्कहरू, शिक्षक आयोगले पनि त्यहाँ सेटिङ गर्छ अरे।
कसले ल्याउँछ त्यो? कसले ल्याउँछ त्यहाँ? परीक्षामा कहीँ सेटिङ हुन्छ? प्रमाणित गर्नुहोस्। म तपाईँलाई तर्क बोलेर बिल्कुल बिल्कुल परीक्षा प्रणालीमा के अरे मेडिकलको परीक्षामा चिकित्सा शिक्षा आयोगले परीक्षा प्रणाली अगाडि बढाउँछ।
सेटिङ हुँदैन हाम्रो देशमा। त्यसो मेडिकलको परीक्षामा सेटिङ हुँदैन।
कुनै पनि परीक्षामा, विश्वविद्यालयको कुनै पनि परीक्षामा परीक्षा प्रणालीमा सेटिङ हुँदैन। कुनै अस्थायी जाहिर साहिर खुवाउने बेलामा, करार अस्थायी नियुक्ति गर्ने बेलामा चाहिँ कहीँ कतै चाहिँ लबिङ भन्सुन चल्ला। तर परीक्षामा चाहे तपाईँ एसईको परीक्षामा हेर्नु, चाहे तपाईँ प्लस टूको परीक्षामा हेर्नु, चाहे सबै विश्वविद्यालयको परीक्षामा हेर्नु, चाहे सेवाको परीक्षामा हेर्नुहोस्, चाहे चाहिँ विभिन्न प्रकारका इन्जिनियरिङ, डक्टर लगायतका चाहिँ परीक्षाको कुरामा हेर्नु, सेटिङ हुँदैन। अहिले त चाहिँ नयाँ सबै प्रविधि विकास भएर सिस्टमले प्रणालीमा अगाडि बढेको छ। त्यस कारण यो हिजो कुनै जमाना थियो त्यही हुन्छ होला भनेर कसैले चाहिँ भन्ने गर्नु त्यो सक्दैन, नाम निकाल्नै पर्यो।
त्यसो कसैले पैसा खुवाएर पनि डक्टर बन्न सक्दैन, नाम निकाल्न सक्दैन।
10% चाहिँ छात्रवृत्ति कोटा छ र त्यो चाहिँ पुरै सिस्टममा चाहिँ कोडिङ डिकोडिङ प्रणालीमा छ। कम्प्युटरले परीक्षा इक्जाम लिने हो, त्यहाँ मान्छेको पनि भूमिका कम रहन्छ, बनाएको सिस्टमले गर्ने हो। त्यसो भएको हुँदाखेरि त्यो सिस्टम विपरीत गएर तपाईँले भने जस्तो चाहिँ कहीँ दुरुपयोग हुन्छ कि भन्ने कुरा म चाहिँ सार्वजनिक रूपमा चुनौती दिन चाहन्छु। मेडिकल पढाइमा कहीँ कतै पनि त्यस्तो प्रकारको दुरुपयोग छैन।
अब शिक्षाको कुरा गर्दाखेरि र शिक्षकको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नुहोस्, किन करारमा राख्नुहुन्छ, किन थाहै गर्नुहुन्न? देशभरि शिक्षकहरूको समस्या छ नि,
अब करारमा त अझ बढी राख्ने माग गरेको छु मैले त। अहिले त चाहिँ साइन्सको, त्यसपछि गएर अङ्ग्रेजीको अनि गणितको, यी तिनवटा विषयहरूका विशेष शिक्षकहरूको निकै माग भएको छ। र यसको निम्ति पनि अहिले हामीले मन्त्रालयले चाहिँ अर्थ मन्त्रालयमा लेखेर पठाएको थियौँ, हामीलाई 5000 करारमा यी तिनवटा विषयका शिक्षक चाहियो भनेर। उहाँले बजेट कम भयो, होइन बजेट चाहिँ कम भयो, बजेट हो यो किन भनेदेखि चाहिँ थाहै हुन त प्रक्रिया पुरा गरेर आउनु पऱ्यो।
तर शिक्षकहरू त थाहै हुन चाहन्छन्, किन करारमा जाहिर खाने?
थाहै हुन त हामीले शिक्षक सेवा आयोग खोलेका छौँ, जहाँ दिइरहनु भएको छ त्यहाँ पास हुँदै हुनुहुन्छ, त्यहाँ पास भएर एउटा प्रक्रिया पुरा गरेर आउनुहुन्छ।
त्यो तपाईँहरूले परीक्षा लिने कि लोकसेवा आयोग लिने?
त्यसपछि गएर शिक्षक सेवा आयोगले लिने हो, लोकसेवा आयोगको प्रतिनिधि बस्छ त्यहाँ, लोकसेवा आयोगको प्रतिनिधि बस्छ, चाहे चाहिँ शिक्षक सेवा आयोगमा होस्, चाहे चाहिँ विश्वविद्यालयको चाहिँ सेवा आयोगमा होस्, लोकसेवा आयोगको प्रतिनिधि बसेर लोकसेवा आयोगको प्रतिनिधि सहित हामीले परीक्षा प्रणालीले एउटै होस् भनेर हामीले परीक्षा लिन्छौँ।
लोकसेवा आयोगको प्रतिनिधि बस्छ।
त्यसो भएको हुँदाखेरि त्यो परीक्षा चाहिँ हामीले लिने होइन, त्यो परीक्षा प्रणाली अनुरूप चाहिँ गर्ने हो। शिक्षा सेवा आयोगले त्यो परीक्षा लिइराखेको छ, अगाडि बढ्यो।
त्यसमा तपाईँले चाहनुभयो भने तपाईँको छोरालाई, तपाईँ छोरीलाई अथवा डाक्टर बनाउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
मैले सक्दैन, मेरो छोरी कमजोर छ भने पढाइमा चाहिँ नाम निकाल्ने स्थिति छैन भनेदेखि मैले सक्दैन, सम्भावना छैन त्यो, काहीँ पावरले हुँदैन, पावरले चाहिँ हुँदैन।
पावरले हुँदैन।
सामान्य प्रकारका मेडिकलको कुरा, इन्जिनियरिङको कुरा बिल्कुलै छैन।
तर हामी कहाँ त एउटा प्रचलन छ नि त, पावरले जे पनि गर्न सक्छ, शक्ति र पैसाको कारणले सबैले नाम निकाल्न सक्छ।
पैसा लाग्छ, पैसा चाहिँ नाम निस्किसकेपछि चाहिँ 40 लाख र 44 लाख, अहिले 3%, 3.6% शुल्क बढाउने कुरा हामीले गऱ्यौँ अस्ति नै चिकित्सा शिक्षा आयोगको बैठकको प्रसङ्गमा। तर त्यो बाहेक अरू कहीँ कतै पनि पैसाका आधारमा नाम निकाल्ने भन्ने कुरा बिल्कुल 100% चाहिँ झुटा हो। यस्ता कुरा गर्न हुने ऋषिजी, हामी मिडियामा आएर कसले गर्यो सेटिङ, कुनले गर्यो त्यो सेटिङ, नचाहिने कुरा गर्ने।
तर धेरै मान्छे भन्छ हामीले सेटिङ गऱ्यौँ यसपटक, शिक्षक आयोगमा गयौँ, त्यहाँ कुरा मिलायौँ,
चिकित्सा शिक्षा आयोगमा कसले गर्यो सेटिङ, कसले गर्यो सेटिङ, सेटिङ गरेर मान्छे ल्याउनुहोस्, म तुरुन्तै कारवाही गर्छु, म तुरुन्तै कारवाही गर्छु भोलि नै।
तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
सेटिङ गरेर मान्छे ल्याउनु, बिल्कुल बिल्कुल यस्ता कुरा गर्नै हुन्न।
यदि कसैले पैसा खाएर कसैको नाम निकालेर छ तपाईँ के गर्नुहुन्छ? होइन, वास्तविकता जनताको प्रश्न
परीक्षा प्रणाली प्रमाण भएको हामीले लखनी थिएन, तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ, तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ।
होइन। गरिब जनताहरूले भनेका छन् आज कर्णालीका छ नि, गरिब जनताको छोराछोरीले आज एमबिबिएस पढ्न पाउँछ, उनीहरूसँग पैसा छैन।
यस्ता कुरा पठाउनु पनि हुन्न, यस्ता होइन, यस्ता कुरा नाम निस्केन होइन। त्यो चाहिँ के हो भनेदेखि पढ्ने सङ्ख्या दायरा कम छ, त्यो मैले मान्छु। चाहेको विद्यार्थीले पढ्न पाएको छैन त्यो मैले मान्छु। तर इक्जाम प्रणालीमा तलमाथि गएर चाहिँ सेटिङमा गरे भन्ने कुरा बिल्कुल चाहिँ गलत कुरा, झुटो कुरा, बेइमानपूर्ण रूपमा गरेको प्रचार हो।
त्यसो कसैले पैसा खाएको प्रमाण मैले तपाईँलाई दिएँ भने के गर्नुहुन्छ?
त्यसमा म विश्वास गर्छु बिल्कुल। कुनै अरू चाहिँ देशमा दिनुहोस्, प्रमाण दिनुहोस्, कुनै विद्यार्थीबाट कुनै चाहिँ ल प्रमाण दिनुहोस्, तपाईँलाई प्रमाण दिनुहोस्, म कारवाही गर्छु, म तुरुन्तै कारवाही गर्छु, तुरुन्तै तुरुन्तै कारवाही गर्छु, प्रमाणित गर्नुहोस्।
होइन, प्रमाण मैले दिएँ तपाईँलाई। कुनै विद्यार्थीबाट शिक्षक आएका मान्छेहरूले पैसा खाएको प्रमाण दियो भने कारवाही गर्न सक्नुहुन्छ?
नभए यस्ता कुरा नचाहिने कुरा गर्ने कुनै ल्याएको छैनन्, हजार पटक आएको छन् ती विद्यार्थीहरू, प्रमाण ल्याउनुहोस् भनेको छौँ हामीले।
तर विद्यार्थीहरूले प्रमाण लिएर आएछन् म कहाँ।
मिडियालाई राखेर मैले कुरा गरेको छु। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षलाई बोलाएर यो ल्याउनु भयो भने चाहिँ सिर्नु गरेर जानुभएको छ, अनियमितता भयो भनेर प्रश्न आइसकेपछि हामी बोलाएर कुरा गऱ्यौँ। यो सिस्टमले हुन्छ, यो सिस्टमले हुन्छ, नम्बर यसको यति छ, नम्बर यसको यति छ, नम्बर यसको यति छ, कहाँबाट हुन्छ त्यहाँ गडबडी? बरु म तपाईँलाई भन्दैछु, बरु विदेश सिदेश पढ्न जानेहरूले सिफारिसका आधारमा बरु चाहिँ अरू त्यस प्रकारका कन्सल्टेन्सीहरूले, अरू कुनै त्यस्तो बिचौलियाहरूले प्रयोग गरेर विदेश पढ्न पठाउने क्रममा मैले ग्यारेन्टी लिन सक्दिनँ, तलमाथि भएको हुनसक्छ, बिचौलियाहरूले तलमाथि गराए हुन सक्छन्। तर यहाँ लिने परीक्षामा तपाईँले जे कुरा भन्नुभयो 100% चाहिँ गलत र झुट कुरा हो।
तर विदेश जाने विद्यार्थीहरूको चाहना छ, सपना छ नि त होइन? अस्ट्रेलिया जान चाहन्छन्, क्यानाडा जान चाहन्छन्, अमेरिका जान चाहन्छन् र विभिन्न देशमा गएर पढ्न चाहन्छन्, जापान जान चाहन्छन्। तपाईँहरूले त्यहाँ हेर्नु भएको छ कति किसिमको छ नि ठुलो
म तपाईँलाई डेटा दिउँ,
दादागिरी हुन्छ त्यहाँ,
90% एभरेज चाहिँ अस्ट्रेलिया, म तपाईँलाई भन्छु हो, त्यो कुरा चाहिँ गम्भीर छ।
कस्तो अवस्थामा सेटिङ हुन्छ त्यहाँ, पैसाको लेनदेन हुन्छ।
मैले अहिले भनिसकेँ नि, मैले जहाँ त्रुटि छ सच्याउनुपर्छ भन्ने कुरा मैले भनिसकेँ नि। अब नेपालमा जुन विषय पढाइ हुन्छ त्यो विषय यहाँ पढ्न नचाहेर विद्यार्थीहरू जापान, अस्ट्रेलिया पढ्न रुचि राख्नुहुन्छ। संसारभरिका नाम चलेका ठुलो विश्वविद्यालयमा प्रतिस्पर्धाको निम्ति आफू योग्य हुनुको निम्ति पढ्न जाने कुरा आजको 21औँ शताब्दीमा हामी रोक्न सक्दैनौँ। तर दुर्भाग्य चाहिँ कस्तो भइरहेको छ भने यो साझा समस्याको रूपमा विद्यार्थीहरू पढ्ने भन्दा पनि ठुलो सङ्ख्या रोजगारको निम्ति जाने गर्नुहुन्छ। त्यही विद्यार्थी यहाँ काम गर्यो भने 30,000 40,000 भन्दा कमाउन सक्दैन। त्यही विद्यार्थी चाहिँ ती देशमा गयो भनेदेखि 3 लाख 4 लाख कमाउँछ। त्यस कारणले पढ्ने पनि कमाउने पनि, पाए पढ्ने नभए कमाउने उद्देश्यले धेरैजसो विद्यार्थीहरू त्यस प्रकारका श्रम गरिसकेपछि अलिक बढी पैसा आउने, हाम्रो देशको उसको तुलनामा, हाम्रो देशको चाहिँ श्रमको मूल्यको तुलनामा त्यहाँको देशको करेन्सी कन्भर्ट गर्दाखेरि बढी मूल्य आउने भएको हुँदाखेरि विद्यार्थीहरू ती देशमा जाने गर्छन्। यो चाहिँ फेरि हामी समग्रमा समीक्षा गर्ने विषय हो र हामीले छुट्याउनु।
त्यसो कन्सल्टेन्सीले चाहिँ लापरवाही गरेको छ, गल्ती गरेको छ, त्यहाँ व्यापार हुन्छ, धेरै पैसा लिएको छ विद्यार्थीहरूबाट।
अब कन्सल्टेन्सीलाई मात्रै चाहिँ म दोष दिन चाहन्न। बिचौलियाहरूले अनावश्यक रूपमा चाहिँ घुमेर मेडिकलका कोटा यहाँ हुँदाहुँदै, इन्जिनियरिङका कोटा हुँदाहुँदै, म्यानेजमेन्टको कोटा हुँदा राम्रो छ नि त, केयुको म्यानेजमेन्ट राम्रो छ भन्छु, उत्कृष्ट छ त संसारको मैले भन्दिनँ, राम्रो चाहिँ छ, राम्रो छ मेडिकलको पढाइ, राम्रो छ इन्जिनियरिङको पढाइ। यहाँको इन्जिनियरिङको पढाइ नराम्रो छ, यहाँको महाराजको पढाइ नराम्रो छ। त्यसैले यस प्रकारका राम्रो पढाइ हुने ठाउँमा पनि नपढेर कतिपय चाहिँ जो बाहिर जान चाहनुहुन्छ यहीँ प्रतिस्पर्धा गरेर यहीँ पढ्नुको निम्ति दुई सिफ्ट बनायौँ हामीले। मेडिकलको पढाइ क्वालिटीमा कम्प्रोमाइज गर्ने होइन, तपाईँले भने जस्तै क्वालिटीलाई अझ राम्रो गर्ने, दुई सिफ्ट पढाइ लिने, कोटा बढाउने, साथै प्रदेशमा मेडिकल कलेज खोल्ने, सरकारी मेडिकल कलेज खोल्ने, कसले खोल्ने? विश्वविद्यालयले खोल्ने, सुदूरपश्चिम विश्वविद्यालयले खोल्ने, पोखरा विश्वविद्यालयले खोल्ने, पूर्वाञ्चल विश्वविद्यालयले खोल्ने निर्णय गरिसकेँ मैले सिनेटमा, तपाईँहरू विश्वविद्यालय चलाउनुहोस् भनेर बजेट छुट्टिएको छ युजिसी मार्फत। र हामी त्यसरी मेडिकल पढ्नेहरूलाई यहीँ पढाउने प्रक्रिया सुरुवात गरेका छौँ। गेटा बन्यो, भव्य बनेको छ गेटा, अब त्यहाँ मेडिकलको पढाइ हामीले सुरुवात गर्छौँ, प्रक्रिया अगाडि बढेको छ। त्यस कारण यसरी मेडिकलको पढाइलाई नेपालमा नै सहज सर्वसुलभ बनाउनुको निम्ति हामीले प्रयत्न गरेका छौँ। त्यसै गरिकन इन्जिनियरिङसित सम्बन्धित कुरा पनि आइआइटीसँग, भारतका कतिपय विश्वविद्यालयसित हामीले अहिले भर्खरै चाहिँ एमओयु गऱ्यौँ। काठमाडौँ विश्वविद्यालय 3टा एमओयु गऱ्यौँ, अरू चाहिँ त्रिभुवन विश्वविद्यालयले गर्यो, भर्खरै म चाहिँ आज आएँ लुम्बिनी विश्वविद्यालयले पनि विभिन्न प्रकारका चाहिँ शिक्षाहरू त्यसलाई नयाँपन दिनुको निम्ति एमओयु गरेको छ। त्यस कारण हाम्रा भएका विश्वविद्यालयलाई इम्पायर गर्ने कुरा आजको आवश्यकता हो। त्यसबाहेक यहाँ पढ्न नपाइने विषय छ भने कतिपय विद्यार्थीहरू प्रतिस्पर्धा गरेर जान चाहन्छन् भनेदेखि त्यसलाई रोक्न सकिँदैन। तर हाम्रो लक्ष्य भनेको नेपालका विद्यार्थीहरूलाई हाम्रै युनिभर्सिटीमा पढाएर सक्षम बनाउनेतिर हामी अगाडि बढेका छौँ।
त्यसो भए अब हामी एउटा निष्कर्षमा पुगौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। नर्सहरू अब बेलायत जाने, अरू देशमा पढ्न जाने, काम गर्न जाने, अनि नेपालमा चाहिँ समस्या नै समस्या, समस्या छ है, जटिलता छ।
अब नर्सको चाहिँ तपाईँले भने जस्तै हो, यो हामी सोचिरहेका छौँ। नर्सको चाहिँ श्रम मन्त्रालयले वार्षिक रूपमा हामी अब यति नर्सहरू झन्डै झन्डै 4 लाख आसपासको तलबमा बेलायत पठाउने कुरा उहाँहरूले गर्नुभएको छ। सरकारकै राज्यकै एउटा महत्त्वपूर्ण मन्त्रालय भएको हुँदाखेरि त्यो कुरा उहाँले सार्वजनिक गरेको कुराको ध्यान आकर्षण हामीलाई पनि भएको छ। नेपालमा नै अहिले भएका कतिपय शिक्षण संस्थाहरूले नर्स उत्पादन गर्ने कुरा हिजोभन्दा अलिक फरक प्रकारले ऐन चिकित्सा शिक्षा आयोगको ऐन बनिसकेपछि अलिकति हिजो पढाइरहेकाहरू खुम्चिएको कुरा हो। किन खुम्चिए भनेदेखि त्यति बेला चाहिँ ऐन बनेर 2 वर्षभित्रमा नर्स पढाइ हुनुको निम्ति कमसेकम आफ्नै हस्पिटल 100 बेडको हस्पिटल हुनुपर्छ र त्यो 2 वर्षभित्र बनाऊ भनेर त्यति बेला भनियो। कोही कोभिडका कारणले, कोही के कारणले चाहिँ 100 बेड पुर्याउन सक्नेहरूले स्वीकृति लिएर पढाइरहनु भएको छ, नसक्ने 100 बेड पुर्याउन नसक्नेहरूले पढाउनु भएको छैन। त्यसले गर्दाखेरि अलिकति नर्सको पढाइको चाहिँ सङ्ख्या कम भयो भन्ने कुरा हामी मान्छौँ, तर पढ्नै पाइएको छैन भन्ने कुरा साँचो होइन।
त्यसो नर्सहरूले अब विदेशमा जानुपर्ने बाध्यता सिर्जना भयो हाम्रो देशमा,
नर्सहरू त यहीँ खपत भइरहनु, कुन नर्स बेरोजगार हुनुहुन्न नर्सहरू?
तर बेलायत पठाउने नि त तालिमको लागि।
अब बेलायत पठाउने नर्सहरू चाहिँ उत्पादित भएका नर्सहरू रोजगारी नपाएर चाहिँ बेरोजगार भएको ठुलो सङ्ख्या हो। अब कोही कोहीले कहीँ कतै केही पहुँच नपुगेर वा नाम निकाल्न नसकेर वा केही भएर छुटपुट हुने एउटा कुरा हो। नर्सहरू रोजगारै हुनुहुन्छ र गाउँतिर जानुभयो भने हामीले चाहिँ 5 सय 10 सय र 15 सयको हस्पिटल बनाउने भनेका छौँ राज्यको तर्फबाट। त्यस प्रकारका हस्पिटलहरू बन्दै पनि गइरहेका छन्, त्यहाँ नर्सको सङ्ख्या अपुग छ। त्यस कारणले हामीले नर्सलाई पनि पढाइलाई अलिकति अगाडि बढाउने भनेका छौँ।
त्यसो एकीकृत समाजवादीमा भाँड भैलो छ, भुइँचालो गइरहेछ, माधव कुमार नेपालको निर्णय प्रधानमन्त्रीले मान्नु भएन, पार्टी फुट्दैछ। अब तपाईँहरू बचाउन सक्नुहुन्छ? प्रचण्ड र माधव कुमार नेपालको बिचमा पनि छलफल भइरहेछ,
अब सकेसम्म माधवजीहरूले जुन प्रकारको उतार चढावको बिचमा पार्टी संरचना बनाउनु भएको छ, त्यो पार्टी चाहिँ जोगियोस्, त्यो पार्टी चाहिँ टुटफुटतिर नजाओस्, किनभने गठबन्धनको सहयात्री पनि हुनुहुन्छ, हामी सहकार्यमा पनि छौँ। त्यो पार्टी टुटफुट विभाजनतिर लैजाने तलमाथि हुने पक्ष हामी बिल्कुलै छैन। हामी सहयोग गरेर पनि त्यो पार्टी इन्ट्याक्ट एकै ठाउँमा रहोस् भन्ने कुरा हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। केन्द्रीय कमिटीको बैठक छ, केन्द्रीय कमिटीको बैठकले उचित निर्णय गरोस्, सबैलाई समेटोस् र टुटफुट विभाजन होइन, पार्टी चाहिँ मिलेर जानु, बरु सहकार्य गरेर चुनावमा तालमेल गरेर जाने कुरा पो हामीले गरेका छौँ त, कहाँ फुट्ने कुरा गरेका छौँ त। त्यस कारण हामी
तर मन्त्रीमण्डलमा हेरफेर गर्नको लागि पार्टीले सिफारिस गरेको नामलाई किन प्रधानमन्त्रीले अस्वीकार गर्नुभयो त?
अब त्यो उहाँहरूले हो त्यो चाहिँ अब त्यो चाहिँ खास गरी उहाँहरूले अब त्यति बेला सरकार गठन हुने बेलामा उहाँहरूको पार्टीले कहीँ न कहीँ मैले बुझ्दा त्यति बेला पनि कुराकानी भएको थियो, साथीहरूले दुई सिफ्ट गरेर सरकारमा प्रतिनिधित्व गराउने भनेर एक प्रकारको सहमति गर्नुभएको रहेछ।
त्यो समय आइसकेपछि त्यो सहमति चाहिँ पार्टीमा समीक्षाको रूपमा उठ्यो। अब यता प्रधानमन्त्रीज्यूले एउटा कुनै खास पार्टीभित्र आएको समस्याले मात्रै भन्दा पनि समग्र चुनावको प्रसङ्गलाई हेरेर अहिले धेरै क्याबिनेट फेरबदल गर्ने कुरामा त्यति धेरै इच्छुक हुनुहुन्न। अब गठबन्धनबाटै चाहिँ यो अहिलेको सरकार बनेको हुँदाखेरि गठबन्धनका सबै साथीहरू
मन्त्रीहरू परिवर्तन हुँदैन तपाईँको पार्टीको
भन्नुभयो भनेदेखि त केही भन्न सकिँदैन। तर अब फेरि प्रधानमन्त्रीको व्यक्तिगत कुरा बुझ्दा म हिजो पनि सँगै थिएँ, अस्ति पनि सँगै थिएँ, हामी कञ्चनपुर पनि सँगै गयौँ, अस्ति धेरै छलफलहरू भयो, भेट पनि राखेको छु मैले। तर उहाँ चाहिँ अहिले क्याबिनेट चेन्ज पनि गर्ने, ऊ मान्छेलाई हटाउने, ऊ कमरेड साथीलाई हटाउने, अर्को ल्याउने, अलि बढी चाहिँ
प्रधानमन्त्री नयाँ अनुहारको पक्षमा हुनुहुन्न।
अहिले चाहिँ टाइम छैन, अब त्यस प्रकारका साथीहरूलाई बरु चुनाव जिताएर ल्याउँ भन्ने पक्षमा प्रचण्डले उहाँ हुनुहुन्छ।
फेरबदल गर्नुहुन्न।
तर गठबन्धनकै साथीहरूले यो भएन भनेदेखि त मिल्दैन भन्ने कुरा गर्नुभयो भने त के गर्नुहुन्छ, उहाँको कुरा हो। तर उहाँको इच्छा बुझ्दाखेरि धेरै चाहिँ क्याबिनेट चाहिँ तलमाथि गर्ने पक्षमा हुन्।
त्यसो एकीकृत समाजवादीले चाहिँ सिफारिस गरेको नामहरूलाई चाहिँ प्रधानमन्त्रीले शपथ गर्न गराउनुहुन्छ? तपाईँलाई विश्वास छ?
अब त्यो चाहिँ मैले अहिले त भन्न सक्दिनँ, किनभने प्रधानमन्त्रीको कुरा मैले भन्न सक्ने कुरा भएन। एकीकृत समाजवादीको पार्टीको निर्णय र त्यो निर्णय चाहिँ प्रधानमन्त्रीलाई बुझाइसकेपछि प्रधानमन्त्रीले लिने निर्णय हो त्यो। किनभने यो प्रणालीमा प्रधानमन्त्रीले अन्तिममा जे निर्णय गर्नुहुन्छ त्यही निर्णय नै क्याबिनेटको हकमा लागू हुन्छ। पार्टीको हकमा त पार्टीको आफ्नो निर्णय लागू हुने कुरा भयो। प्रधानमन्त्री भइसकेपछि यो प्रणालीमा प्रधानमन्त्रीको अब क्याबिनेट फेर्ने नफेर्ने कुरा उहाँको चाहिँ कहीँ न कहीँ चाहिँ निर्णयमा भर पर्छ।
Thank you so much Devendra Paudelji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
नमस्कार।
मलाई पनि मेरा आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा यहाँलाई हार्दिक हार्दिक शुभकामना।
हस् नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।